अहिले पनि सबैभन्दा सस्तो कामदार हाम्रै भइरहेको छ कि संसारभरिमै हेर्ने हो भने। बिचको एजेन्टलाई दिएँ भन्नुहुन्छ, एजेन्ट अहिले नेपालको कानुनले एजेन्ट चिन्दैन, अनि एजेन्ट राख्ने प्रावधान नभएपछि व्यक्तिहरू ठगिन सक्छन्।
Doctor Dwarika Upreti, Executive Director of Foreign Employment Board.
यो बोर्ड भनेको व्यवसायीको पनि हो, मजदुरको पनि हो, सरकारको पनि हो र सरकारको आलोचना गर्ने मजदुर सङ्गठनहरूको पनि चारवटा मजदुर सङ्गठनको प्रतिनिधि भएको हुनाले म सरकारको आलोचक समर्थक सबैको चाहिँ नि साझा अर्गनाइजेसन हो बोर्ड भनेको। जानुभन्दा अगाडि, गइसकेपछि, फर्केर आइसकेपछि र न्यू डेस्टिनेसन फाइन्ड आउट गर्ने र अनि यो इन्फर्मेसनको अवेरनेसको काम, प्रमोसनको काम पनि वैदेशिक रोजगार बोर्डले गर्छ।
Awareness.
माननीय मन्त्रीज्यूले चाहिँ नि यो कल सेन्टरबाट चाहिँ यो विभिन्न इन्फर्मेसनहरू कलेक्सन गर्ने मात्र होइन, कल सेन्टरबाटै समस्या समाधान हुने गरी श्रमसँग सम्बन्धित समाधान गर्ने भनेर श्रमाधानको कन्सेप्ट ल्याउनु भएको छ।
कसैले कतारबाट फोन गरेर वीर हस्पिटलको डक्टरसँग कुरा गरेर सल्लाह लिन पायो।
तालिम र ओरिएन्टेसन राम्रोसँग यहाँ प्रदान गर्न हामीले सक्ने हौँ भने राहत उद्धार र क्षतिपूर्तिको पाटोमा अटोमेटिक डिक्रिज भइहाल्छ।
हजुरले कसरी ट्रेन गर्नुहुन्छ, कसरी तालिम गर्नुहुन्छ विदेश जान लागेको मान्छेहरूलाई?
जानुभन्दा पूर्वको तालिम, गएर फर्केर आइसकेका रिटर्नीहरूलाई दिने तालिम र नेपाली दिदीबहिनीहरूलाई आवासीय तालिम।
अब वर्षमा मोटामोटी 4 लाखजना मान्छे विदेश जान्छन् होइन?
100% वैदेशिक रोजगारीमा जाने दाजुभाइ दिदीबहिनीहरूले तालिम लिएर जानुहुन्थ्यो र उहाँको अहिले जति स्यालेरी छ करिब करिब डबलको हाराहारीमा उहाँको स्यालेरीमा इन्क्रिज हुन्थ्यो। चारवटा पार्ट, कम्प्युटर, ड्राइभिङ, इङ्ग्लिस एउटा पार्ट भयो।
ड्राइभिङ, इङ्ग्लिस हो, लोकल ल्याङ्ग्वेज र लोकल।
जुन देशमा जाने हो र जे सिप लिने हो त्यसको बारेमा चाहिँ नि यहाँ मेन्टल्ली प्रिपेयर भएर गयो भनेदेखि उसले दुःख पाउँदैन, उसको स्यालेरी अटोमेटिक इन्क्रिज हुन्छ। जस्तै हामीले अपेक्षा गरेको भनेको ग्लोबल आइएमई ब्याङ्कले विभिन्न प्रदेशमा चाहिँ नि तालिमहरू दिनु पर्यो।
मलाई हजुरलाई एउटा सोध्न मन लागेको प्रश्न चाहिँ अहिले आजको दिनमा चाहिँ हजुरको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ के हो?
अधिकांश व्यक्तिहरूले इन्फर्मल च्यानलबाट पैसा पठाउने र ठगिएका रिपोर्टहरू वैदेशिक रोजगार विभागमा आउने गरेका छन्।
नमस्ते सबैजनालाई, स्वागत छ तपाईँलाई ग्लोबल आइएमई पडकास्टको फिफ्थ एपिसोडमा। यदि यो मान्छेलाई कहाँ देखिरहेको जस्तो हजुरलाई फिल भइरहेको छ भने म एउटा डुवर्स भन्ने पडकास्ट पनि चलाउँछु र आजको यो पडकास्टलाई चाहिँ मैले होस्ट गरिरहेको छु र हाम्रो एकदम इन्ट्रेस्टिङ र प्रेस्टिजियस गेस्ट हुनुहुन्छ। सर्वप्रथम आउनुहोस्, हाम्रो गेस्टलाई स्वागत गरौँ। द्वारिका सर, हाम्रो पडकास्टमा स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
मैले चाहिँ I think अझै doctor Dwarika Upreti, Executive Director of Foreign Employment Board भन्यो भने चाहिँ अझै बेटर हुन्छ होइन?
धन्यवाद।
सर्वप्रथम त हजुरको बिजी सेड्युलबाट हिजो हजुरलाई भेट्ने मौका पाएको थिएँ र मैले देखेको थिएँ कि कसरी भ्याइ नभ्याइ छ, एकपछि अर्को भेटिरहेको छन्, एकपछि अर्को भेटिरहेको छन् होइन। यो बिजी सेड्युलमा हजुरले हामीलाई समय दिनुभयो अनि जुन एउटा ग्लोबल आइएमईको एउटा इनिसिएटिभ छ कि यो पडकास्टको फर्ममा चाहिँ लिट्रेसी, फाइनेन्सियल लिट्रेसी, इन्फर्मेसन कुराहरू चाहिँ धेरैभन्दा धेरै माझमा जाओस् भन्ने कुरालाई चाहिँ हजुरले सहयोग गरिदिनु भयो आफ्नो आएर, त्यसको लागि फेरि पनि धन्यवाद। म हजुरलाई थ्रु आउट the podcast धन्यवाद दिइरहेको छु। तर I think मेरो पहिलो प्रश्न कार्यक्रमलाई अगाडि बढाउनको लागि मेरो पहिलो प्रश्न चाहिँ आज हजुर Executive Director of Foreign Employment बोर्डलाई लिड गरेर राख्नुभएको छ होइन, एज ए एक्जिक्युटिभ डिरेक्टर। तर अलिकति हाम्रो अडियन्सलाई चाहिँ हजुरको बिहाइन्ड the story, हजुरको ब्याक स्टोरी भन्ने भने चाहिँ यहाँसम्मको जर्नीलाई रिफ्लेक्ट गर्दाखेरि चाहिँ कसरी आइपुग्नु भयो यहाँसम्म?
धन्यवाद। अब केही कुराहरू राख्ने जुन मलाई अवसर दिनुभयो, वैदेशिक रोजगार बोर्डमा कामको चापले गर्दाखेरि अलि समय निकाल्न नसकेर मैले प्राय मिडियाकर्मी साथीहरूलाई अन्तर्वार्ताहरू लिने सन्दर्भमा म भ्याउँदिनँ, अर्को मेरो चाहिँ ट्वाइसी साथीसँग लिनुहोला अथवा सूचना अधिकारीसँग लिनुहोला भनेर भन्ने गर्थेँ। यहाँले हिजो निकै रिक्वेस्ट गरेर आधी घन्टाको मात्रै समय निकालिदिनुहोस् भने भएर म यता आएँ। अहिले पनि अब कार्यालयमा मान्छेहरू पर्खी बसेको सेवाग्राहीहरू त्यो अवस्था छ। धन्यवाद। अब केही व्यक्तिगत कुरा, केही चाहिँ नि पेसा व्यवसायसँग सम्बन्धित कुरा र केही चाहिँ नि वैदेशिक रोजगार बोर्डका एक्टिभिटीहरूसँग सम्बन्धित विषयवस्तुहरू यहाँहरूमा आज सेयर गर्ने अवसर दिनुभयो, त्यसको लागि यहाँहरूलाई र श्रोता दर्शकहरू सबैलाई पुनः म नमस्कार गर्न चाहन्छु। मेरो घर चाहिँ बारा जिल्ला कोल्हवी नगरपालिका हो। मेरो जन्म चाहिँ दोलखा जिल्लामा भएको। दोलखामा अलिकति गाह्रो साह्रो अप्ठ्यारो, अब यो त्यति बेलाको चाहिँ आर्थिक माहौल अलिक कमजोर कमजोरै भएको हुनाले होला, बुबा आमाहरू 38-40 सालतिर मधेसमा बसाइँ जानुभयो, बारा जिल्ला। त्यसपछि हामी त्यहीँ पढाइ लेखाइमा हुर्किने, बाल्यकाल त्यहीँ बारा जिल्लामै बित्यो। मेरो एसएलसी र +2 सर्लाही जिल्लाबाट भयो। ब्याचलर र मास्टर डिग्री काठमाडौँ शङ्करदेव क्याम्पसबाट भयो। अनि पिएचडी चाहिँ मैले नेचुरल रिसोर्स म्यानेजमेन्टमा राजस्थानबाट, मित्र राष्ट्र भारतबाट गरेँ र भारतबाटै एउटा यो कोलम्बो प्लान अन्तर्गत 6 हप्ते अन्टरप्रिन्योरसिप डेभलपमेन्ट ट्रेनिङ पनि गरेँ। त्यसबाहेक म लगभग 42-43वटा देशमा चाहिँ नि विभिन्न नेपालसँग सम्बन्धित IT र म्यानेजमेन्टसँग सम्बन्धित एउटा International IT and Management Organization भन्ने छ, यसको चाहिँ नि हेडक्वार्टर कोरियामा छ। त्यसबाट चाहिँ नि पेपर प्रेजेन्टको सन्दर्भमा विभिन्न देशहरूमा जाने अवसर पाएँ। र अर्को एउटा Euro Asia Tourism Study Association भन्ने छ, यसको हेडक्वार्टर चाहिँ नि पोर्चुगलमा छ। यसको पनि प्रोग्राम वर्षको दुईचोटि भइरहन्छ, युरोप र एसियासँग सम्बन्धित। यिनै अर्गनाइजेसनहरूको माध्यमबाट विभिन्न देशमा चाहिँ नि पेपर प्रेजेन्ट आदि इत्यादिको सन्दर्भमा पुग्थेँ। म सिबिएम कलेज, मेगा कलेज हुँदै रिसेन्टली सिमरा कलेजको चाहिँ नि मास्टर डिग्रीको कोअर्डिनेटर भएर काम गरेँ र कोल्हवीमा रहेको हिमचुली एकाडेमीमा 18 महिना चाहिँ नि प्रिन्सिपलको रूपमा पनि काम गरेँ। त्यसपछि त्यहीँ गाउँमै भइरहेको अवस्थामा यहाँ वैदेशिक रोजगार बोर्डमा चाहिँ नि एक्जिक्युटिभ डाइरेक्टरको भ्याकेन्सी खुलेको छ भन्ने थाहा पाएँ। साथीहरूले चाहिँ नि मलाई वाट्सएपमा, मेसेन्जरमा चाहिँ ल यो पोस्ट खुलेको छ, तपाईँलाई एप्रोप्रिएट हुनसक्छ भनेर पठाउनु भयो। त्यसै सन्दर्भमा उता काम गर्दै यता आएर फर्म भर्ने गरेँ र यहाँ नाम निकाल्न सफल भएँ। त्यसपछि विगत 21-22 महिनादेखि यही वैदेशिक रोजगार बोर्डमा काम गरिराखेको छु।
यो हजुरको बोर्डमा आउने प्रोसेस चाहिँ कुनै पनि सरकारी जागिर गरे जस्तो हो, यो के भन्छ लोकसेवा थ्रु आउनुपर्ने हो?
यो वैदेशिक रोजगार बोर्डमा कार्यकारी निर्देशकको रूपमा आउनको लागि यसमा एउटा छनौट समिति हुने रहेछ। यो छनौट समितिले छनौटका आधारहरूलाई चार भागमा बाँडेको रहेछ। एउटा चाहिँ नि अप्लाई गर्दाखेरि पेस गरेका डकुमेन्टहरूको स्टडी गर्ने, दोस्रो त्यहाँ चाहिँ नि बिजनेस प्लान पेस गरेको हुन्छ, त्यो बिजनेस प्लानलाई त्यसको चाहिँ नि एउटा पार्टलाई काउन्ट गर्ने र बिजनेस प्लानलाई ग्रुपमा चाहिँ नि प्रेजेन्टेसन गर्ने र अन्तिममा फाइनल इन्टरभ्यू गर्ने गरेर चार पार्टमा बाँडेर छनौट हुने व्यवस्था रहेछ। यसको लागि मन्त्रालयले तयार गरेको छनौट समितिले हामीलाई विभिन्न एङ्गलबाट टेस्ट गरेर अनि छनौट गर्छ।
ए, अनि हजुरको त्यो टाइम लाइन, समय भनेको चाहिँ 4 वर्ष हो?
4 वर्षको लागि हो। 4 वर्षको लागि चाहिँ नि त्यहाँ बोर्डमा दुईवटा कमिटी हुन्छ। एउटा चाहिँ नि वैदेशिक रोजगार बोर्ड हुन्छ। त्यो बोर्डको लागि चाहिँ नि यसरी छनौट भएको एक्जिक्युटिभ डाइरेक्टर सदस्य सचिवको रूपमा काम गरेको हुन्छ र अर्को चाहिँ नि नीतिगत रूपमा बोर्डले जे डिसिजन गरेको हुन्छ त्यसलाई चाहिँ नि एक्जिक्युसनमा लैजानको लागि कार्यकारी निर्देशक चाहिँ बोर्ड सचिवालयको प्रमुख हुन्छ। त्यसकारण बोर्डले जे डिसिजन गर्छ त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ नि सचिवालयमा कार्यकारी निर्देशकले 3 जना चाहिँ नि डाइरेक्टरहरू हुनुहुन्छ, उहाँको सपोर्टमा, उहाँको कोअर्डिनेसनमा चाहिँ नि एक्टिभिटीहरू अगाडि बढाउनु।
सो हजुरको अन्डरमा त्यहाँ 3 डिरेक्टर्स, 3 जना डिरेक्टर्स ए, भनेपछि यसरी बुझ्दाखेरि चाहिँ बोर्ड भयो, बोर्डको एक्जिक्युटिभ डिरेक्टर भनेको सिइओ जस्तै भयो।
3 जना डाइरेक्टरहरू हुनुहुन्छ। हजुर।
होइन, उसको अन्डरमा चाहिँ अरू सिइओ, सिएफओ, त्यसरी अरू डिरेक्टर्सहरू हुने भयो होइन? त्यसरी चाहिँ एक्जिक्युट हुने भयो।
अब यो कार्यालय प्रमुखलाई अब कहीँ इडी, कहीँ डिजी, कहीँ डी होइन, कहीँ सिइओ होइन, यो जे जे रूपमा भने पनि यो चाहिँ कार्यालय प्रमुख अथवा चाहिँ नि म्यानेजर,
हाइएस्ट म्यानेजर, त्यो एक्जिक्युसनको चाहिँ highest chief manager,
chief manager, अरू डाइरेक्टरहरू म्यानेजर होइन, अनि सिइओ, डिजी, इडी, यो चाहिँ नि चिफ म्यानेजर।
अनि बोर्डको फर्मेसन चाहिँ कस्तो हुन्छ हजुर, जो हजुरलाई?
हाम्रो यो वैदेशिक रोजगार बोर्ड चाहिँ नि मन्त्रालयको एउटा छुट्टै निकायको रूपमा अथवा छुट्टै महाशाखाको रूपमा नरहेर यो अलि स्वतन्त्र निकायको रूपमा रहन्छ। यसको चाहिँ यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री अध्यक्ष हुने, त्यहाँ राज्य मन्त्री अथवा सहायक मन्त्री हुनुहुन्छ भने उपाध्यक्ष हुने, त्यसमा योजना आयोगको माननीय सदस्य हुने र श्रम मन्त्रालय लगायत 6वटा मन्त्रालयको सचिव अथवा सचिवले अख्तियारी दिएको सहसचिव त्यसको चाहिँ नि बोर्ड मेम्बर हुने, वैदेशिक रोजगार व्यवसायीहरूको प्रतिनिधि हुने, स्वास्थ्य व्यवसायीको प्रतिनिधि हुने, तालिम व्यवसायीको प्रतिनिधि हुने, वैदेशिक रोजगार क्षेत्रका विज्ञ स्वतन्त्र व्यक्तिहरू त्यसको चाहिँ नि प्रतिनिधि हुने, उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि हुने गरेर यसलाई चाहिँ स्वतन्त्र निकायको, यति मात्र होइन, यो मजदुर सङ्गठनको प्रतिनिधिहरू पनि, ट्रेड युनियनका प्रतिनिधिहरू पनि त्यहाँ प्रतिनिधि हुने र एक्जिक्युटिभ डाइरेक्टर जो हुनुहुन्छ उहाँ चाहिँ सदस्य सचिव रहने गरी 25 सदस्यीय बोर्डको गठन भएको हुन्छ। यो बोर्डले चाहिँ नि नीतिगत निर्णयहरू गर्छ र त्यो नीतिगत गरेका निर्णयहरूलाई कार्यान्वयन गर्नको लागि बोर्ड सचिवालय हुन्छ। बोर्ड सचिवालयमा कार्यकारी निर्देशकको मातहत रहने गरी 3जना डाइरेक्टरहरू रहने र 3जना डाइरेक्टरहरू 3वटा शाखाको प्रमुख हुने, एउटाले प्रशासन तथा योजनाको काम गर्ने, एउटाले तालिम र अध्ययन अनुसन्धानको काम हेर्ने, अनि अर्को चाहिँ नि उद्धार राहत तथा फर्केर आएका रिइन्टिग्रेट हुने नेपाली कामदारहरूको पार्टको काम गर्ने गरी 3वटा शाखा त्यहाँ हुन्छ। यो बाहेक अरू शाखाहरू लेखा शाखा, खरिद शाखा, स्टोर शाखा भनेको चाहिँ ती उपशाखाहरूको रूपमा क्रियाशील भएको हुन्छ।
यो 25 जनाको बोर्ड मेम्बर्सहरू एउटै कुरामा अग्री गर्न त गाह्रो हुन्छ होला है, धेरै भयो, धेरै हो कि ठिक्क हो यो नम्बर?
यस्तो छ, यो चाहिँ नि धेरै एङ्गलबाट एनालाइसिस गरेर सोची बुझिकन बनाइएको कमिटी हो। यसमा विभिन्न स्टेक होल्डरहरू रहने भएको हुनाले र सबै सेक्टरको प्रतिनिधित्व गर्ने भएको हुनाले जति चाहिँ नि यो आवश्यक हुनुपर्ने हो यो 25 सदस्यीय कमिटी, त्यति नै आवश्यक भएको हुनाले यो बनाइएको छ। त्यसकारण यसलाई चाहिँ नि यसो हेर्दाखेरि ठुलो देखिए पनि 6वटा सचिव अथवा सचिवले अख्तियारी दिएको किन चाहियो भन्ने, सहसचिव किन चाहियो भन्ने लाग्न सक्छ होइन। अब यसमा श्रम मन्त्रालय, स्थानीय विकास मन्त्रालय, त्यसपछि यता यो अर्थ मन्त्रालय, गृह मन्त्रालय, कानुन मन्त्रालय, परराष्ट्र मन्त्रालय, यी सबै चाहिँ वैदेशिक रोजगारीको चाहिँ नि स्टेक होल्डर मन्त्रालयहरू हुन्। अनि मजदुर सङ्गठनको प्रतिनिधित्व गर्दाखेरि पनि विभिन्न आइडियोलोजीहरूको चाहिँ नि प्रतिनिधित्व हुने गरी मजदुर सङ्गठनको प्रतिनिधित्व गराउनु पर्ने हुन्छ। तालिम पनि दुई थरी हुन्छन्, एउटा ओरिएन्टेसन तालिम, एउटा सिप तालिम, त्यहाँको पनि प्रतिनिधित्व गराउनु पर्ने हुन्छ। महिला प्रतिनिधित्व गराउनु पर्ने हुन्छ, स्वतन्त्र व्यक्तित्व, यी सबैको प्रतिनिधित्व गराएर एउटा राज्यको एउटा अङ्गको रूपमा बोर्ड बनाउनु पर्ने भएको हुनाले यो 25 सदस्यीय कमिटी हेर्दाखेरि ठुलो देखिए पनि यो चाहिँ नि उचित कमिटी नै छ। यसले विभिन्न सेक्टरका जति स्टेक होल्डरहरू रहनुपर्ने हो ती सबैको प्रतिनिधित्व गरेको छ।
ए ओके। अब मैले यो रिसर्च क्रममा चाहिँ अझै एउटा के भेटाएँ भन्दाखेरि यो डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट भनेर छुट्टै एउटा ऊ रहेछ होइन, छुट्टै डिपार्टमेन्ट होइन। फरेन इम्प्लोइमेन्ट बोर्ड र डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्टमा चाहिँ खासै के फरक छ?
यो फरेन इम्प्लोइमेन्ट बोर्ड चाहिँ श्रम मन्त्रालयको मातहत रहने भए पनि अलि स्वतन्त्र टाइपको छ। यसलाई परिचालन गर्ने चाहिँ नि एउटा कमिटी हुन्छ मन्त्रीज्यूको अध्यक्षतामा भएको र अघि मैले व्याख्या गरेका सबै 25 सदस्यीय कमिटी। यो कमिटीले चाहिँ नि गाइडलाइन गर्छ, नीति बनाउनेदेखि कार्यान्वयनको पक्ष हेर्ने, अनुगमन गर्ने सबै यो कमिटीले गर्छ। अनि यो फरेन डिपार्टमेन्टको चाहिँ नि पार्टलाई चाहिँ नि एउटा यो मन्त्रालयको एउटा विभाग, फरेन डिपार्टमेन्टलाई एउटा मन्त्रालयको विभाग अथवा महाशाखाको रूपमा लिइन्छ र मन्त्रालयकै एकजना सहसचिवले यसको नेतृत्व गर्नुहुन्छ। अनि यो डिपार्टमेन्टले हेर्ने काम भनेको चाहिँ नि मोनिटरिङ गर्ने, त्यसको कन्ट्रोलिङको पार्ट हेर्ने, होइन, हो अडिटिङ गर्ने, केही कारवाही गर्नुपर्ने भए कारवाही गर्ने, पुरस्कृत गर्नुपर्ने भए पुरस्कृत गर्ने काम चाहिँ नि अब भिसाको लागि चाहिँ नि यो योग्य छ कि छैन भनेर व्यक्तिहरूलाई चाहिँ श्रम स्वीकृति दिने नदिने भनेर त्यसको पार्टलाई हेर्ने यो काम चाहिँ नि डिपार्टमेन्टले गर्छ।
अडिटिङ गर्ने,
यता बोर्डले चाहिँ नि मुख्य काम भनेको राहत उद्धारको काम हो। त्योभन्दा त्यसलाई चाहिँ नि सपोर्ट हुने गरी तालिम र अभिमुखीकरणको जानुभन्दा अगाडिको काम, गइसकेपछि राहत उद्धार र क्षतिपूर्तिको काम, अनि कामदार फर्केर आइसकेपछि उद्यमशील हुने गरी आफ्नै पालिकामा रिइन्टिग्रेट गराउने काम, अहिले भइराखेका चाहिँ नि डेस्टिनेसन कन्ट्रीहरूबाट चाहिँ नि अलि पर्याप्त भएन है भन्ने लाग्दा न्यू तथा अट्र्याक्टिभ डेस्टिनेसन फाइन्ड आउट गर्ने काम चौथो काम। र पाँचौँ काम भनेको वैदेशिक रोजगारीसँग सम्बन्धित विभिन्न खाले इन्फर्मेसनहरू फ्लो गराउने काम। यति पाँचवटा काम चाहिँ वैदेशिक रोजगार बोर्डले गर्छ। अर्थात् जानुभन्दा अगाडि, गइसकेपछि, फर्केर आइसकेपछि र न्यू डेस्टिनेसन फाइन्ड आउट गर्ने र अनि यो इन्फर्मेसनको अवेरनेसको काम, प्रमोसनको काम पनि वैदेशिक रोजगार बोर्डले गर्छ।
अवेरनेस।
यति पाँचवटा काम चाहिँ नि बोर्डले गर्ने, मोनिटरिङको काम, कन्ट्रोलिङको काम, यो यस्तो काम चाहिँ नि डिपार्टमेन्टले गर्ने गर्छ।
मेरो दोस्रो प्रश्नको उत्तरै हजुरले दिनुभयो। मेरो प्लान के थियो भन्दाखेरि फरेन डेभलप के अरे इम्प्लोइमेन्ट बोर्डले चाहिँ के गर्छ भन्नु, यो पाँचवटा कुरामा हजुरले कस्तो मजाले समराइज गर्नुभयो। Let me रिसमराइज हाम्रो अडियन्सको लागि। सबभन्दा पहिला चाहिँ जानुभन्दा अगाडिको काम होइन, बिफोर डिपार्चर, त्यसमा चाहिँ मोरलेस ट्रेनिङ र स्किल डेभलपमेन्ट अपस्किलिङको कुराहरू पऱ्यो। त्यसपछि अन the job support, त्यहाँ गइसकेपछि अब भनौँ न केही एक्सिडेन्ट हुन्छ होला होइन, या त्यहाँ हुँदाखेरि एक्सिडेन्ट नभएको रेगुलर भएको पनि त्यहाँ सपोर्टहरू, जस्तै फर इक्जाम्पल कसैको पासपोर्ट हरायो अरे मानौँ होइन, म एउटा एकदमै सामान्य त्यस्तो यस्तो कुराहरूमा पनि सपोर्ट हुन्छ।
यी कुराहरूमा कतिपय कामदारहरूको पहुँच चाहिँ त्यहाँ एम्बेसीमा नपुगेको अथवा थाहा नभएको अथवा त्यहाँभन्दा पनि सजिलो चाहिँ नि बोर्डमा हुने त्यस्तो खालको फिल हुँदो रहेछ। अनि हामीले केही अप्ठ्यारो छ भने तपाईँहरूले एम्बेसीमा सम्पर्क गर्नुहोस्, त्यसको सिसी कपी चाहिँ हामीलाई नै गर्नुहोस् अथवा तपाईँको पासपोर्ट नम्बर, नाम, काम गर्ने कम्पनीको चाहिँ नि हामीलाई मेल गरिदिनुहोस् अथवा चाहिँ नि हाम्रो कल सेन्टर 1141मा चाहिँ नि फोन गर्नुहोस् केही थप इन्फर्मेसन चाहियो भने भनेर हामीले भन्छौँ। र यस्तो खालको समस्यालाई एम्बेसीसँग कोअर्डिनेसन गरेर हामी समाधान गर्छौँ। हरेक एम्बेसीमा 8वटा अहिले जुन हाम्रो चाहिँ नि उयो वर्किङ डेस्टिनेसन कन्ट्रीहरू छन्, 8वटा देशमा चाहिँ नि हाम्रो श्रम सहचारी र यो श्रम सहायक सहचारी गरेर 2 जना कर्मचारी पठाएका छौँ। त्योभन्दा बाहेक पनि कतिपय श्रम गन्तव्य मुलुकहरूमा एक एकजना श्रमको लागि सपोर्ट हुने गरी वैदेशिक रोजगार बोर्डले नै कर्मचारीहरू पठाएको छ, उतै बस्ने गरी।
त्यही उतै बस्ने, उतै काम गर्ने गरी
त्यसको लागि हामीले त्यहाँको लोकल व्यक्तिलाई छानेका छौँ। कहीँ चाहिँ लोकल व्यक्ति पाइएन भने लोकल सरह गरी बसेको नेपाली मूलको कर्मचारी भए पनि हुने गरी त्यसरी चाहिँ नि अनुमति दिएका छौँ एम्बेसीहरूमा।
भनेपछि एम्बेसीमै छ, मतलब हरेक छुट्टै अफिस होइन कि एम्बेसीमै एउटा अफिस, एउटा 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 रुम जस्तो।
एम्बेसीमै त्यहाँ त्यो एम्बेसीमा चाहिँ नि राजदूतले नै परिचालन गर्ने गरी श्रम सहचारीहरू छन् र श्रम सहचारीले काम गराउन सहज होस् भनेर कहीँ ड्राइभरको रूपमा, कहीँ पिआरओको रूपमा होइन, काहीँ चाहिँ नि अब कार्यालय सहयोगीको रूपमा त्यहाँ के आवश्यकता छ उहाँहरूले चाहिँ त्यही अनुसारको। अब धेरै कर्मचारी पठाउन नसकिने भएको हुनाले एउटा मात्रै कर्मचारी पठाउने, उहाँले चाहिँ काहीँ अप्ठ्यारो परेको बेलामा चाहिँ खुर्र कुदेर जाने र नेपाली श्रमिकको पक्षमा चाहिँ नि बोलिदिने, उहाँहरूको चाहिँ पिरमर्काहरूको बारेमा चाहिँ काहीँ निवेदन दिनुपर्ने हो कि एम्बेसीसम्म ल्याउनु पर्ने हो कि त्यसमा सहजीकरण गर्नको लागि भनेर हामीले त्यहाँको ल्याङ्ग्वेज बुझेको, त्यहाँको कल्चर बुझेको लोकल मान्छेलाई नै प्रायोरिटी दिनुहोस् भनेर त्यसरी चाहिँ नि नियुक्ति गराएका छौँ।
त्यो मान्छेको स्यालेरी फन्ड चाहिँ बोर्डले गर्छ।
बोर्डले गरिरहेको छ।
ए भनेपछि त काइन्ड अफ बोर्डलाई चाहिँ एक किसिमले अलिकति मेटाफोरिक लेभलमा चाहिँ अभिभावक भन्दा फरक पर्छ।
अहिले अभिभावककै रोल चाहिँ बोर्डले निभाइराखेको छ। यो त्यसै कारणले गर्दाखेरि छुट्टै अर्गनाइजेसनको रूपमा चाहिँ नि व्याख्या गरिएको छ ऐनमा पनि। मन्त्रालयको महाशाखा नभएर मन्त्रालयको महाशाखाको रूपमा किन गरिएन भने अब यहाँ त ट्रेड युनियनको नि प्रतिनिधित्व हुन्छ, अनि व्यवसायीहरूको नि प्रतिनिधित्व हुन्छ, अनि सरकारको पक्षधरहरूको नि प्रतिनिधित्व हुन्छ र सरकारको चाहिँ आलोचकहरूको नि प्रतिनिधित्व हुने भएको हुनाले कतिपय अवस्थामा सरकारी नीतिभन्दा चाहिँ नि फरक मत राख्नेहरूको पनि आवाज उठोस् भनेर चाहिँ नि बोर्डलाई छुट्टै निकायको रूपमा चाहिँ राखिएको छ। यो चाहिँ सबै सेक्टरको साझा भएको हुनाले यसलाई अभिभावक भन्न सुहाउँछ।
अघि हजुर जुन कल सेन्टर भन्नुभयो, कल सेन्टर चाहिँ 24 घन्टा हो,
यो कल सेन्टर हामीले यो सपोर्टिङ एक्टिभिटीको लागि एउटा कल सेन्टर भयो। अहिले 24 घन्टा रहन्छ, बाहिरबाट पनि नेपालबाट पनि निःशुल्क हो यो।
24 घन्टा हुन्छ। अनि बाहिरबाट पनि कल गर्न मिल्छ फ्रीमा, विदेशबाट कल गर्न निःशुल्क छ।
हजुर। अब यसलाई चाहिँ नि एनसेलको चाहिँ नि त्यहाँ ट्र्याक नहुने रहेछ। अहिले चाहिँ माननीय मन्त्रीज्यूले चाहिँ नि यो कल सेन्टरबाट चाहिँ यो विभिन्न इन्फर्मेसनहरू कलेक्सन गर्ने मात्र होइन, कल सेन्टरबाटै समस्या समाधान हुने गरी श्रमसँग सम्बन्धित समाधान गर्ने भनेर श्रमाधानको कन्सेप्ट ल्याउनु भएको छ। यसलाई चाहिँ नि यो कार्यान्वयनको पार्टमा हामीले अलिकति होमवर्क गर्न बाँकी छ। अब हामी 2-4 दिनमा चाहिँ यसलाई यो पत्रकार सम्मेलन गरेर फ्ल्यास आउट गर्छौँ। अहिले 2-3 दिन, 3-4 दिन जस्तो यसको तयारीलाई हामीलाई टाइम लाग्छ। अहिले चाहिँ नि जति चाहिँ नि यो प्रब्लमहरू आउँछन् त्यसलाई चाहिँ नि सेन्ट्रलाइज गर्ने र ती प्रब्लमहरूलाई चाहिँ नि कल सेन्टरबाटै श्रमको समस्या समाधान गर्ने भनेर श्रमाधान कल सेन्टर नामाकरण गरेर काम सुरु गरिसकेका छौँ। यसमा चाहिँ नि अहिले हामीले कार्यविधिमा नि त्यही अनुसारको संशोधन गऱ्यौँ र अहिले मन्त्रीज्यूको मेन ड्रिम नै यसमा छ। अहिले श्रमसँग सम्बन्धित सम्पूर्ण समस्या छिटो र एकै ठाउँबाट समस्याको समाधान होस्, श्रमाधान, श्रमको समाधान श्रमाधान भनेर यो नयाँ कन्सेप्ट ल्याउनु भएको छ।
श्रमाधान,
अब हेरौँ, यसलाई कार्यान्वयनको प्रक्रियामा हामी जाँदैछौँ। यो 2-4 दिनमा प्रेस मिटबाट यसलाई हामी फ्ल्यास आउट गर्छौँ।
त्यही त भनेपछि सोझेर फोन मार गरेर इन्फर्मेसन आफ्नो दुःख पीडा मात्र भन्ने होइन कि त्यहाँ सल्भ पनि हुनु पऱ्यो भन्ने कुरा चाहिँ।
सल्भ हुने गरी। अहिले त के भयो भने अब केही समस्या भयो कि कतिपय ठाउँमा सचिवज्यूलाई डाइरेक्ट फोन जाने भयो, कतिपयको मन्त्रीज्यूलाई फोन जाने, कतिपयको मलाई फोन आउने, कति विभागको डिजीलाई फोन जाने, कति चाहिँ नि अब पोलिटिकल लिडरहरूलाई फोन जाने। यस्तो नहोस्। श्रमसँग सम्बन्धित समस्या केही छन् भने आन्तरिक समस्या होस्, वैदेशिक रोजगारीसँग सम्बन्धित समस्या होस्, एकै ठाउँमा चाहिँ नि समाधान गर्ने भएर श्रमाधान सुरु गरियो। यो एउटा पाटो भयो। अर्को भनेको चाहिँ नि टेलिमेडिसिनको चाहिँ नि प्रोग्राम हामीले चलाइराखेको छौँ। वीर हस्पिटलसँग एमओयु गरेर वीर हस्पिटलबाट टेलिमेडिसिनको कामहरू भइराखेको छ।
त्यो कसैले कतारबाट फोन गरेर वीर हस्पिटलको डक्टरसँग कुरा गरेर सल्लाह लिन पायो
मजाले। त्यसमा चाहिँ नि अब जस्तै लागेन, निःशुल्क चाहिँ नि यो उपचार हुने भयो।
पैसा लागेन,
अर्को पाटो भनेको चाहिँ नि टेलिमेडिसिन जस्तै कति अब टेलिमेडिसिनमा मेडिसिनसँग सम्बन्धित विषयवस्तु आयो, यो मनोसामाजिक परामर्शको पनि एउटा युनिट, मेन्टल हेल्थको लागि एउटा युनिट हामीले गठन गरेका छौँ होइन। एउटा टिको फाउन्डेसन भन्ने संस्थासँग सम्झौता गरेर हामीले वैदेशिक रोजगार बोर्डलाई आर्थिक भार नपर्ने गरी त्यो टिको फाउन्डेसनले कोरियामा यो मेन्टल हेल्थसँग सम्बन्धित काउन्सिलिङको प्रोग्राम चलाइराखेको छ। हरेक हप्ता चाहिँ नि यो काउन्सिलिङको काम त्यहाँबाट भइराखेको छ। अन्य देशहरूमा पनि यो पार्टलाई हामीले कन्टिन्युटी दिँदैछौँ। एउटा युनिट चाहिँ नि वैदेशिक रोजगार बोर्डको सचिवालयमा राखेर मनोसामाजिक परामर्शको काम पनि भइराखेको छ र सामी कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारीमा जानेहरूलाई इन्फर्मेसन फ्लो गराउनको लागि हामीले करिब 72-73 वटा स्थानीय पालिकाहरूमा यो सूचना प्रदान गर्नको लागि सूचना अधिकारी पनि तोकेर कामहरू गरिराखेका छौँ। अनि यो टेलिमेडिसिन, कल सेन्टर, मनोसामाजिक परामर्श, सामी, यी सबैलाई चाहिँ नि हामीले वैदेशिक रोजगार बोर्ड सचिवालयले कल सेन्टरमा जुटाएका छौँ। र यो त वैदेशिक रोजगारीसँग सम्बन्धित भयो। आन्तरिक रोजगारीको पाटोलाई पनि कुन कारखानामा अथवा कुन ठाउँमा चाहिँ नि श्रमिक शोषित भएको छ, श्रमिकलाई चाहिँ नि एउटा काम भनेर अर्को काम दिएको छ अथवा श्रमिकका अधिकारहरू सुनिश्चित भएका छैनन्, यी सबै कामहरू पनि कल सेन्टरमा जुट्ने र त्यो समस्या समाधान गर्न श्रमाधानको युनिटले जुन सेक्टरमा पठाउनु पर्ने हो त्यहाँ पठाएर तत्कालै त्यही दिनभित्रमा चाहिँ नि समस्या समाधान गर्ने गरी चाहिँ नि कार्यविधि र यो त्यस्तो खालको चाहिँ नि फाउन्डेसन तयार पारेका छौँ।
अनि यो जस्तै कम्प्लेन आयो भने त यो डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट नै जान्छ, किनभने अडिट गर्ने, कन्ट्रोलिङ गर्ने, मोनिटरिङ गर्ने त उहाँ पनि हो नि त होइन?
यो फरेन इम्प्लोइमेन्टसँग रिलेटेड चाहिँ त्यहाँ पनि जोडिने भयो। तर यो जुन आन्तरिक रोजगारी छ नि, अब यो आन्तरिक रोजगारीसँग सम्बन्धित चाहिँ सिधै मन्त्रालयसँग अनि श्रम विभागसँग र कुन सेक्टरकोसँग डाइरेक्ट टच हुन्छ त्यही सेक्टरकोमा, जस्तै अब स्वदेशभित्रै चाहिँ टेलिमेडिसिनको आवश्यकता पर्ला, जस्तै नेपालगञ्जको मान्छेलाई चाहिँ केही समस्या भयो कहाँ सम्पर्क गर्ने भनेपछि श्रम मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार बोर्ड सचिवालयले सञ्चालन गरेको वीर हस्पिटलमा सञ्चालित भइरहेको टेलिमेडिसिनमा फोन गर्नुहोस्, तपाईँकोलाई निःशुल्क उपचार हुन्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा पाउने बित्तिकै उहाँले फोन गर्नुहुन्छ। अब यो थाहा दिने कसले त? वैदेशिक रोजगार बोर्डको सचिवालयले वेबसाइटमा राखेको छ। विभिन्न स्थानीय पालिकाहरूमा रोजगार सेवा केन्द्र छ, रोजगार सेवा केन्द्रमा रोजगार संयोजक हुनुहुन्छ, उहाँहरूलाई हामीले तालिम दिएका छौँ। त्यो बाहेक समृद्धि प्रोजेक्ट अर्थ मन्त्रालय अन्तर्गत चलेको छ। यो पनि श्रमसँग सम्बन्धितै छ। अर्थ मन्त्रालयले चलाए पनि वैदेशिक रोजगार बोर्डसँग चाहिँ नि समन्वय गरेर समृद्धि कार्यक्रम तराईका र कोशी प्रदेशका 20वटा जिल्लामा सञ्चालित छ। उहाँहरूको युनिटले सपोर्ट गरिरहेको छ, सामी प्रोजेक्टले सपोर्ट गरिराखेको छ र त्यस्तै आइएलओ, आइओएमले पनि यो कार्यक्रमहरूमा सपोर्ट गरिरहेको छ। पछिल्लो चरणमा भर्खरै कुवेतका राजा आउनुभयो होइन, कुवेतसँग कतारका राजा आउनुभयो।
कतारका
कतारका राजासँग पनि यो विषयमा चाहिँ नि हाम्रो सरकारले कुरा गरेको छ। कतारबाट फर्केर आएका रिटर्नीहरूलाई कसरी स्थापित गराउने भन्ने सन्दर्भमा कोरियाले सपोर्टको चाहिँ नि एउटा युनिट यहाँ खडा गरेर काम सुरु गरिसकेको छ। जाइकाको त अलुमनाईहरूलाई एसोसिएट गरेर जाइकाको ठुलो प्रोजेक्ट चलिराखेको छ रिटर्नीहरूसँग र यी सबैसँग चाहिँ नि श्रम मन्त्रालय र वैदेशिक रोजगार बोर्डको काम चाहिँ नि टाइअप भएको छ र कोल्याबोरेसनमा हामीले काम गरिरहेका छौँ।
यी भन्दै गर्दाखेरि हजुरलाई मलाई एउटा के सोध्न मन लाग्यो भन्दाखेरि चाहिँ जेनरली I think एउटा सामान्य जनताको कम्प्लेन चाहिँ सरकारप्रति र सरकारको संस्थाहरूप्रति के हुन्छ भन्दाखेरि एक आपसमा चाहिँ इन्टरअपरेबल छैनन्। भन्न खोजेको एकअर्कामा चाहिँ सजिलरी कम्युनिकेसन छैन, भित्र आफू यो इन्स्टिट्युसनहरू चाहिँ आफूमा चाहिँ भित्र कम्युनिकेट गर्दैनन् भन्ने भन्दै गर्दाखेरि आज हजुरले दुई तिनवटा कुरा भन्नुभयो कि एउटा कुरा के भन्नुभयो भन्दाखेरि चाहिँ 25वटा बोर्ड छ डिफ्रेन्ट डिफ्रेन्ट इन्स्टिट्युसनको रिप्रेजेन्टेटिभ, भनेपछि त्यहाँको इन्टरअपरेबिलिटी भनौँ न, एक आपसमा हुने कुराहरू स्ट्रङ हुने भयो। अर्को यो श्रमले गरेको कुरा उस्तै पनि नेपालगञ्जको मान्छेले पनि युज गर्न पायो, नेपालगञ्ज के नेपालभरिको कुनै पनि मान्छेले फोन गरेर उ गर्न पायो।
753वटै पालिकामा एक्सेस छ यसको हजुर।
होइन। भनेपछि यो चाहिँ अलिकति केही नयाँ युग जस्तो हो। अब चाहिँ यो इन्टरनल कम्युनिकेसन्समा चाहिँ एउटा यो फरेन इम्प्लोइमेन्ट बोर्ड चाहिँ एउटा नमुनाको रूपमा उदाइरहेको हो इन्टरनल स्मुथ कम्युनिकेसनको लागि।
अहिले यो वैदेशिक रोजगार बोर्डको अध्यक्ष माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालजी हुनुहुन्छ। उहाँको मेन फोकसै यो प्रमोसनल एक्टिभिटीमा समाधान कसरी गर्ने, प्रमोसनल एक्टिभिटी हुँदै गर्दाखेरि आएका समस्यालाई पनि तत्कालै समाधान कसरी गर्ने र एउटै युनिटले कसरी गर्ने भन्नेमा फोकस भएको हुनाले नै समाधानको कार्यविधिमा संशोधन गरेर यसलाई चाहिँ नि अगाडि बढाइराखेको अवस्था छ। अनि विभिन्न युनिटहरूमा काम छरियो, वैदेशिक रोजगार बोर्डले गर्ने हो कि वैदेशिक रोजगार विभागले गर्ने हो कि मन्त्रालयले गर्ने हो कि वैदेशिक रोजगार व्यवसायीहरूले त्यसको समस्याको समाधान गर्ने हो कि भनेर चाहिँ नि उता पन्छ्याउने उता पन्छ्याउने खालको चाहिँ नि एक्टिभिटी देखिने र कसको जिम्मेवारी हो भन्ने कुरो त्यो फाइन्ड आउट गर्दा गर्दै चाहिँ नि पीडित पक्ष पीडित भइराख्ने अवस्था भएको हुनाले यसलाई चाहिँ नि एकदम जति समस्या छन् सेन्टर कलेक्सन गर्ने र त्यहीँबाट जसको डिपार्टमा पर्ने हो त्यही दिन तत्कालै समस्या समाधान गर्ने गरी चाहिँ नि यो युनिट खडा भएको छ होइन। अब यसले चाहिँ नि वैदेशिक रोजगारीको यो कार्यक्रम लागू हुने बित्तिकै, यसले फङ्सनमा जाने बित्तिकै वैदेशिक रोजगारीको सेक्टरमा नयाँ युगको प्रवेश भएको सङ्केत चाहिँ नि नेपाली कामदारहरूले पाउनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ।
हाम्रो अडियन्समा धेरैजनाहरू अलरेडी विदेशमा बसेर काम गरिराख्नु भएको छ, ग्लोबल ब्याङ्कसँग एकदमै मै खाता राखेर पैसाहरू पठाउनुहुन्छ होइन। सो उहाँहरूले सुन्दै गर्दाखेरि चाहिँ यो सबै कुराहरू जस्तै मलाई सबभन्दा इन्ट्रेस्टिङ चाहिँ यो टेलिमेडिसिनवाला कुरा चाहिँ अब कतारमा बसेको नेपालीले कतारको सिमबाट फ्रीमा नेपाल फोन गरेर सल्लाह सुझाव लिन पायो होइन। यो कहिलेसम्म यो चाहिँ कम्प्लिटली आउट हुन्छ होला मार्केटमा?
अब यसलाई हामीले यो कल सेन्टर चाहिँ परम्परागत रूपले चल्दै आएको थियो होइन। यसलाई चाहिँ आधुनिकीकरण गर्ने गरी चाहिँ अब सम्भवतः यो मे फर्स्टको सेरोफेरोमा लेबर डेलाई नै फोकस गरेर त्यसकै सेरोफेरोमा हामी सुरु गर्छौँ होला।
लेबर डेलाई नै गरेर टार्गेट।
अलिकति तयारी नपुगेको हुनाले हामीले यो नयाँ वर्षको वैशाख 1 गते गर्ने कि भनेका थियौँ। प्राविधिक त्यो टेक्नोलोजीहरू मिलाउनु पर्ने कारणले गर्दाखेरि नयाँ वर्षको पहिलो दिन यसलाई उद्घाटन गर्न सकेनौँ। अब मे फर्स्टको एक दिन दुई दिन अगाडि पछाडि पारेर त्यही सन्दर्भमा हामीले यसलाई फ्ल्यास आउट गर्छौँ।
ल म यो फेरि कन्भर्सेसनलाई अघि हाम्रो सुरुको कन्भर्सेसनमा ल्याउन पाएँ जुनमा हजुरले पाँचवटा काम मुख्य काम भन्नुभयो होइन। एउटा हजुरले चाहिँ प्रि डिपार्चर ट्रेनिङ भन्नुभयो, त्यसपछि हजुरले अन the job support भन्नुभयो, त्यसपछि रिइन्टिग्रेसन प्रोग्राम भन्नुभयो, त्यसपछि फाइन्डिङ नयाँ ठाउँमा नयाँ अपर्च्युनिटिज भन्नुभयो, त्यसपछि वैदेशिक रोजगार सम्बन्धीको सूचना अवेरनेस चाहिँ सकेसम्म धेरैमा पुगाउने भन्नुभयो होइन।
हजुर
यो पाँचवटा कुरामध्ये हुन त you as an executive director, I think हरेक कुरा चाहिँ हजुरको लागि चाहिँ त्यसको छुट्टै प्लान होला, त्यसको छुट्टै स्ट्राटेजी होला, त्यसको छुट्टै अप्रोच होला, त्यसको छुट्टै बजेट होला होइन। तर यदि मैले हजुरलाई चाहिँ यो पाँचवटा कुरामा चाहिँ कुन कुरा चाहिँ हजुरलाई सबभन्दा महत्त्वपूर्ण लाग्छ भने चाहिँ हजुरले कुन भन्नुहुन्छ होला, एउटा चुज गर्नु पऱ्यो भने?
अहिलेको सन्दर्भमा राहत उद्धार र क्षतिपूर्ति महत्त्वपूर्ण हो, तर भोलिका दिनमा यो श्रमाधान व्यवस्थित हुने बित्तिकै हामीले तालिम र ओरिएन्टेसनलाई पहिलो बुँदाको रूपमा लिन्छौँ र पहिलो कामको रूपमा लिन्छौँ। किनभने अहिलेको वातावरणले, अहिलेको हाम्रो कार्यविधि, काम गराइको स्टाइल, हाम्रो निर्देशिका ऐनहरूले चाहिँ नि तालिम र ओरिएन्टेसनलाई भन्दा पनि राहत उद्धार र क्षतिपूर्तिलाई पहिलो प्रायोरिटीमा राखेको छ र तत्काल हामीले यो बुँदाको काम, राहत उद्धार र क्षतिपूर्तिको कामलाई पहिलो नम्बरमा राखेर काम गर्छौँ। तर भोलिका दिनमा यो श्रमाधान व्यवस्थित हुने बित्तिकै हामीले राहत उद्धार र क्षतिपूर्तिलाई सेकेन्डरी पार्टमा राखेर तालिम र ओरिएन्टेसनलाई पहिलो प्रायोरिटीमा राख्छौँ। कारण के हो भनेदेखि तालिम र ओरिएन्टेसन राम्रोसँग यहाँ प्रदान गर्न हामीले सक्ने हौँ भने राहत उद्धार र क्षतिपूर्तिको पाटोमा अटोमेटिक डिक्रिज भइहाल्छ, अटोमेटिक त्यो घट्छ र त्यो अवस्था नआउन पनि सक्छ, आइहाल्यो भने पनि सेकेन्डरी कामको रूपमा त्यो स्वतः स्थापित हुन जान्छ। अहिलेसम्म भएका घाइते, अपाङ्ग र मृत्युका केस के कारणले हुन्छ भन्दाखेरि हामीले यहाँबाट प्रोपर सिप तालिम दिन नसकेका कारणले र राम्रोसँग ओरिएन्ट गराएर अथवा अभिमुखीकरण राम्रोसँग दिन नसकेका कारणले गर्दाखेरि कामदारहरू उहाँ डेस्टिनेसन कन्ट्रीमा पुगिसकेपछि काम छोडेर जानलाई बाध्य हुने, राम्रोसँग जुन सिप जानेको छु भनेर सर्टिफिकेट पेस गरिएको छ त्यो अनुसारको काम त्यहाँ नभएको कारणले, अनि त्यो देशको कल्चर, हावापानी, बोलीचाली, खानपिन आदिको बारेमा यहाँ जानकार नभइकन राम्रोसँग अभिमुखीकरण तालिम नपाएका कारणले उहाँ गएर दुःख पाउने, दुःख पाएका कारणले भाग्नुपर्ने अथवा जागिर छोड्नुपर्ने अथवा सजायको भागीदार हुनुपर्ने अथवा कम स्यालेरी पाउनुपर्ने र राहत उद्धार र क्षतिपूर्तिका लागि उहाँहरूले बाध्य भएर बोर्डलाई गुहार्नुपर्ने अवस्था भएको छ। अहिले हामीले श्रमाधान व्यवस्थित बनाएर तालिमलाई र ओरिएन्टेसनलाई फोकस गर्ने बित्तिकै यो राहत उद्धार र क्षतिपूर्तिको पार्ट अटोमेटिक घट्न थाल्छ।
सो आजको दिनमा हजुरले यो तालिम भन्दै गर्दाखेरि चाहिँ यसको मोडालिटी कस्तो छ? सो हजुरले कसरी ट्रेन गर्नुहुन्छ, कसरी तालिम गर्नुहुन्छ विदेश जान लागेको मान्छेहरूलाई?
अब वैदेशिक रोजगारीमा जानको लागि जो इच्छुक हुनुहुन्छ, इच्छुक व्यक्तिहरूलाई दिइने तालिम एउटा छ हाम्रो। जो इच्छुक हुनुहुन्छ, पासपोर्ट बनाउनु भएको छ, रेडी हुनुहुन्छ, वैदेशिक रोजगारीमा जान्छु भनेर तयारी गर्नुभएको छ, तर तालिम लिनुभएको छैन भने उहाँलाई तालिम दिन्छौँ, एउटा पार्ट त्यो। दोस्रो तालिम भनेको वैदेशिक रोजगारीमा जानुभएको र फर्केर आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पुनः वैदेशिक रोजगारीमा जान नपर्ने गरी उहाँले त्यहाँ लिएको सिपलाई अझ तिखार्दै लैजाने गरी उद्यमशीलता तालिम र यो मनोसामाजिक परामर्श तथा आर्थिक व्यवस्थापनसँग सम्बन्धित तालिम दिएर स्थानीय पालिकामा नि स्थापित गराउने खालको, त्यहाँ भएका स्थानीय पालिकामा भएका र मेटेरियलहरूलाई भरपुर उपयोग गर्ने गरी उद्यमशीलता तालिम दिन्छौँ। दोस्रो तालिम भयो। तेस्रो तालिम भनेको चाहिँ नेपाली महिलाहरूको लागि वैदेशिक रोजगारीका अपर्च्युनिटीहरू अलिक खुल्ला होस् भन्ने हिसाबले महिलाहरूलाई आवासीय तालिमको व्यवस्थापन गरेका छौँ। अहिले हामीले दिँदै आएका तालिम भनेका यिनै तीन थरी तालिम छन्। जानुभन्दा पूर्वको तालिम, गएर फर्केर आइसकेका रिटर्नीहरूलाई दिने तालिम र नेपाली दिदीबहिनीहरूलाई आवासीय तालिम। यो तिनटै तालिमलाई चाहिँ नि हामीले अझ व्यवस्थित तरिकाले जाने र श्रमाधानबाट चाहिँ नि सूचना अझ बढी चाहिँ नि 753वटै पालिकामा जति फ्लो भएको छ त्योभन्दा बढी प्रभावकारी तरिकाले जाने गरी चाहिँ नि हामीले सातै प्रदेशमा रोजगार संयोजकहरूलाई छुट्टै इन्फर्मेसनको र आइटीको ट्रेनिङहरूको पनि कार्यक्रम राखेका छौँ र त्यो तालिमहरू दिँदै आएका छौँ।
यो तिनवटा कुरालाई म वान बाई वान हेर्न चाहेँ त। पहिलो जुन हजुरले जानुभन्दा अगाडिको तालिम भन्नुभयो होइन, एउटा मैले हजुरलाई एउटा हाइपोथेटिकल क्वेसन सोध्छु है त। Let's say मलाई चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि दुबईमा अहिले यो फोटोग्राफीको एकदम ठुलो अपर्च्युनिटी छ होइन, र मलाई अब फोटोग्राफी सिकेर दुबई जान मन छ र म बोर्डकोमा आएँ, हजुरले मलाई के भन्नुहुन्छ?
यसलाई हामीले ट्याक्कै तपाईँको फोटोग्राफीको लागि तालिम दिन्छौँ भन्न सक्दैनौँ।
कारण के छ भने हाम्रो तालिम प्रदान गर्ने आधार भनेको वैदेशिक रोजगारीबाट कतिको चाहिँ नि यहाँ डिमान्ड आएको छ, वैदेशिक रोजगार व्यवसायीहरूले कुन कुन सिप भएका मान्छेहरूलाई उहाँ काम लगाउन सकिने भनेर डिमान्ड ल्याउन सक्नुभएको छ। एउटा पाटो त्यसलाई हेर्छौँ। दोस्रो पाटो भनेको हामीसँग अभाइलेबल इन्फ्रास्ट्रक्चरहरू के के छन्, कुन कुन खालका तालिमका चाहिँ नि यो मेटेरियलहरू छ हामीसँग, ती तालिम दिन सक्ने इन्स्टिच्युटहरू कतिको छन् र यी विभिन्न खाले इन्फ्रास्ट्रक्चरहरू सहितको चाहिँ नि तालिम प्रदायक संस्थाहरू त्यो तालिम दिनको लागि रेडी छन् कि छैनन्। र तेस्रो भनेको वैदेशिक रोजगारीमा फ्युचर भविष्यका चाहिँ नि अपर्च्युनिटीहरू के केमा आउन सक्छन्। तपाईँले भनेको पार्ट चाहिँ तेस्रो पार्टमा पर्यो। फ्युचर अपर्च्युनिटी फोटोग्राफीमा हुनसक्छ होइन, तर त्यसको लागि चाहिँ नि हामीसँग यहाँ भएका इन्फ्रास्ट्रक्चरहरू तालिम घोषणा गरेर मात्रै भएन, त्यो दिन सक्ने अवस्था छ कि छैन भन्ने कुरालाई पनि प्रायोरिटीमा राख्छौँ।
त्यसो भए यसैमा क्रस क्वेसन है त। सो आजको दिनमा प्रेजेन्टमा कुन चिजमा चाहिँ सबभन्दा धेरै अपर्च्युनिटी छ त, कुन स्किल सेटमा चाहिँ सबभन्दा धेरै अपर्च्युनिटी छ विदेशमा यो रिसर्च अनुसार?
अहिले त यो लेबरहरू हुन्छ नि, घर बनाउने होइन, गारो लगाउने, अनि बाटो बनाउने, स्काफोल्डिङ, त्यो तला थप्दै जाने, त्यो बाँसको बाँधेर गर्छन् नि गाउँतिर, हो त्यस्तो खालको। अब यतातिरको तालिम र उताको उता गर्नुपर्ने कामको अलिक कम्बिनेसन भएको छैन। त्यसकारण अहिले हामीले तालिम प्रदायक संस्थाहरूलाई पनि ओरिएन्टेसनको लागि चाहिँ नि त्यो परम्परागत ढङ्गले हामीले बाँसको चाहिँ नि खम्बाहरूलाई चाहिँ नि बाँधेर बनाउने गरेकोलाई त्यहाँ नट बोल्ट सिस्टमले चाहिँ पाइपहरूको हालेर विदेशमा जस्ता जस्ता चाहिँ नि मेटेरियलहरू युज गरिन्छ त्यस्तै मेटेरियलहरू राखेर चाहिँ गर्नुहोस् भनेर तालिम प्रदायक संस्थाहरूलाई भनेका छौँ। र त्यो चाहिँ अझै पनि हाम्रो तालिम प्रदायक संस्थाहरू सबैमा त्यो खालको क्यापासिटी छैन र हामीले ओरिएन्टेसन क्लासमा त्यस्तो क्यापासिटी नभएका तालिम प्रदायक संस्थाहरूलाई हामी तालिमको चाहिँ नि अनुमति दिन बाध्य हुँदैनौँ भनेर पनि भनेका छौँ। अब उहाँहरूले पनि यो तालिमको लागि चाहिने मेटेरियलहरू तयारी गर्दै हुनुहुन्छ। उहाँहरूको गुनासो एउटै छ कि वैदेशिक रोजगार बोर्डले र नेपालको तालिम प्रदान गर्ने संस्थाहरूले पुरानो स्टाइलले चाहिँ नि हाम्रो त्यो खर्चको व्यवस्थापन नयाँ अपडेटेड भएको छैन, खर्च पनि अपडेट हुनु पर्यो, हामीले त्यही अनुसारको मेटेरियल नि अपडेट गराउँछौँ भन्नुभएको छ। अहिले हामीले त्यसलाई पनि समय सापेक्ष केही त्यो तालिमको चाहिँ नि कस्टलाई अलिकति बढाउने हो कि भनेर छलफल गराइराखेका छौँ। अब यसको रिजल्ट निस्किन बाँकी नै छ।
मलाई हजुरले यो कुरा भन्दाखेरि अलिकति दुःख लाग्यो। म हजुरलाई मलाई किन दुःख लाग्यो भन्छु, भन्नु है त, यो दुःख लाग्नु चाहिँ स्वाभाविक हो कि होइन भनेर। मैले हजुरलाई फोटोग्राफीको इक्जाम्पल सोधिरहेको थिएँ होइन, फोटोग्राफीलाई चाहिँ हजुरले फ्युचर अपर्च्युनिटिज भन्नुभयो। आज अहिले राइट now सबभन्दा हाई इन डिमान्ड कुन जब अपर्च्युनिटी छ भन्दाखेरि हजुरले गाह्रो लाउने लेबर भन्नुभयो, जुन I think is a low paid job होइन, कम्पेरिटिभली कम पैसा हुन्छ नि त होइन। सो बोर्डले या उयोले हेर्दाखेरि चाहिँ कस्तो मलाई किन दुःख लाग्यो भन्दाखेरि चाहिँ जस्तै for example low paid job छ, हाई इन डिमान्ड छ, त्यही भएर चाहिँ लो स्किल सेटवाला कुरालाई चाहिँ सिकाएर पठाऊँ भन्ने मानसिकता हो कि यसलाई कसो कि मैले रङ तरिकाले बुझेँ?
होइन, तपाईँको बुझाइ सही हो। हामी कुन बाध्यतामा छौँ भने हामीले अहिले तालिम चाहिँ नि घोषणा गरिदिने, तर घोषणा गरिसकेपछि त्यसको लागि चाहिने इन्फ्रास्ट्रक्चर हामीसँग छ कि छैन, त्यसको लागि कोर्स डिजाइन छ कि छैन, ती तालिम प्राप्त गरिसकेका मान्छेले जब अपर्च्युनिटी साँच्चै पाउँछन् कि पाउँदैनन् होइन, यी कुराहरूमा हामी इन्स्योर नभइकन त्यसको कन्टेन्ट पनि हामी तयार पार्न सक्दैनौँ अहिले। अनि हाम्रो चाहिँ नि सिटिभिटी अन्तर्गतको जुन 18वटा तालिम छ, ती 18वटा तालिममा चाहिँ ल 19वटा 20वटा 22वटा बनाउनुहोस्, अथवा चाहिँ नि हामीले आफैले बोर्डले चाहिँ नि सिटिभिटीको, भैँसेपाटी तालिम प्रतिष्ठानको, शिक्षा मन्त्रालयको, युवा स्वरोजगार कार्यक्रमका यी विभिन्न चाहिँ नि तालिम दिने जति चाहिँ नि अर्गनाइजेसनहरू छन्, ती अर्गनाइजेसनहरूको पनि सपोर्ट लिएर एउटा कोर्स डिजाइन गरौँ न त भन्दाखेरि त्यसको फ्युचर अपर्च्युनिटीको ग्यारेन्टी के छ भन्ने कुरामा हामी इन्स्योर नभइकन हामीले यो तपाईँले भनेका कुरालाई एजेन्डाको रूपमा लान सक्दैनौँ होइन। अनि पहिला चाहिँ बोर्ड सचिवालय चाहिँ यो कुरामा कन्भिन्स भयो भने अनि बल्ल यसलाई बोर्ड सचिवालयले एउटा एजेन्डाको रूपमा बोर्डमा प्रस्तुत गर्छ र त्यहाँबाट डिसिजन गराएपछि मात्रै अनि हामीले काम अगाडि बढाउन सक्छौँ। यो सरकारी प्रक्रियामा के हुन्छ भनेदेखि विभिन्न कार्यविधिहरूमा संशोधन गर्दै लाने र आवश्यक पर्यो भने ऐन कानुन अथवा नियमावली निर्देशिकाहरूमा पनि चेन्ज फेन्ज गर्नुपर्ने हुन्छ, अनि मात्र यो तालिमको घोषणा गर्न पाइन्छ होइन। नत्र ट्याक्कै काहीँ कुनै कम्पनीले तालिमको अवसर दियो अनि हामीलाई यहाँ तत्कालै चाहिँ नि मान्छे उपलब्ध गराएर तालिम दिएर पठाइहालौँ भन्दाखेरि हाम्रा कतिपय ऐन कानुनहरूले रोक्न सक्छन्। यो सन्दर्भमा पनि हामीले भइराखेका तालिमको जति लिस्ट छ त्यसमा चाहिँ नि थप तालिमका अपर्च्युनिटी यस्ता यस्ता छन् भनेर बोर्ड बैठकबाट पास गराएर अनि त्यसको कोर्स डिजाइन र अनि तालिम प्रदायक संस्थाहरू खोज्नुपर्ने हुन्छ। त्यसको लागि केही समय चाहिँ लाग्छ।
सो मैले भन्दै गर्दाखेरि मैले के बुझिरहेको छु भन्दाखेरि चाहिँ यो अपर्च्युनिटी हुनु त विदेशमा के को डिमान्ड छ भन्ने कुरा हो नि त, होइन?
हजुर हो।
होइन, विदेशमा के को डिमान्ड छ भन्ने कन्टेक्समा चाहिँ हामीले यो एजेन्सी जसले चाहिँ बाहिर पठाउँछ उनीहरूलाई चाहिँ ल यो यतिसम्मको स्यालेरी भएको, यतिसम्मको स्किल चाहिने, यस्तो यस्तो अपर्च्युनिटी तिमीले खोजेर लिएर आऊ भन्न मिल्दैन?
यस्तो तपाईँले अहिले भने जस्तो चाहिँ नि हामीले यो वैदेशिक रोजगार व्यवसायीहरूसँग हाम्रो वर्षमा दुईचोटि छलफल कार्यक्रम हुन्छ, मासमा नै हुन्छ। यो 933वटा अर्गनाइजेसन अहिले रिन्यू भएका छन् वैदेशिक रोजगार व्यवसायीहरूको। अब यो 933 जनालाई नै हामीले बोलाएर वर्षमा दुईचोटि चाहिँ नि छलफल गर्छौँ। अहिले न्यू डेस्टिनेसन फाइन्ड आउटको कुरा पनि यही विषयसँग सम्बन्धित छ। New and attractive destination भन्छन्। पुरानै डेस्टिनेसनमा पनि अट्र्याक्टिभ कामहरू भयो भने अट्र्याक्टिभ डेस्टिनेसन भयो कि हो, फोर्थ मुद्दामा भएको।
जुन हाम्रो फोर्थ बुँदामा थियो हजुरको काम,
अब यो पार्टलाई चाहिँ नि व्यवसायीहरूले सम्भावित कुराहरू त्यहाँ राखेको हुन्छ। 2 दिन 3 दिनसम्म हामीले छलफल चलाइरहेको हुन्छौँ ग्रुप डिभिजन गरेर, अनि नयाँ अपर्च्युनिटी केमा हुनसक्छ भनेर उहाँहरूले पनि ल्याउनुहुन्छ। अहिले व्यवसायीहरूले धेरै यो सन्दर्भको विषय चाहिँ नि युरोपको डेस्टिनेसनलाई फोकस गर्नुभएको छ। तर यो कतिपय यो हाम्रो ऐन कानुनहरूमा संशोधन गर्नुपर्ने भएको हुनाले युरोपको करिब करिब 50,000को हाराहारीमा डिमान्ड चाहिँ अहिले रोकिएर बसेको छ। त्यसलाई चाहिँ अब यो विभिन्न कार्यविधिहरूमा चाहिँ नि संशोधन गरेर थप छलफल गरेर मन्त्रालयले त्यसलाई चाहिँ नि सहजीकरण गरिराखेको अवस्था छ। यस्तै तपाईँले भनेको एउटा फोटोग्राफीको त एउटा पार्ट न भयो, होइन, इक्जाम्पल न भयो।
एउटा इक्जाम्पल हो।
यस्ता पार्टहरू चाहिँ एक दर्जनभन्दा बढी हुन सक्छन्, होइन? हो, यस्ता कुराहरू पनि तपाईँहरूले हामीलाई सेयर गर्ने र हामीले व्यवसायीहरूसँग सेयर गरेर व्यवसायीहरूले ती देशहरूमा ल यस्ता यस्ता तालिमको चाहिँ नि तालिम प्राप्त व्यक्तिहरू हामी तपाईँको देशमा पठाउन सक्छौँ, तपाईँहरूलाई कति मान्छे चाहिन्छ भनेर व्यवसायीहरूले यसमा चाहिँ नि अलिकति पहल कदमी गर्नुहुन्छ।
तर यो काम चाहिँ व्यवसायको पनि रेस्पोन्सिबिलिटी भयो, प्लस हजुरले भने जस्तै नयाँ अपर्च्युनिटी खोज्ने रेस्पोन्सिबिलिटी त बोर्डको पनि एज अ
हो, बोर्ड भनेकै व्यवसायीहरूको पनि अर्गनाइजेसन हो।
ए, किनभने हाम्रो बोर्डमा त उनीहरूको पनि रिप्रेजेन्टेटिभ छ नि त, होइन?
व्यवसाय हो, व्यवसायीको चाहिँ नि एकजना महिला प्रतिनिधि अनि एकजना चाहिँ नि व्यवसायीको अध्यक्ष नै त्यहाँ हुनुहुन्छ। त्यसकारण यो बोर्ड भनेको व्यवसायीको पनि हो, मजदुरको पनि हो, सरकारी कर्मचारीहरूको पनि हो, अथवा सरकारको कर्मचारी त थाहै सरकार भयो होइन, सरकारको पनि हो र सरकारको आलोचना गर्ने मजदुर सङ्गठनहरूको पनि चारवटा मजदुर सङ्गठनको प्रतिनिधि भएको हुनाले सरकारको आलोचक समर्थक सबैको चाहिँ नि साझा अर्गनाइजेसन हो बोर्ड भनेको। त्यसकारण व्यवसायीको पनि चाहिँ नि यहाँ प्रतिनिधित्व भएको हुनाले त्यहाँनिर त्यो बोर्डमा चाहिँ नि छलफल भइहाल्छ, बोर्डको बैठकमा छलफल हुन्छ र कतिपय अब व्यवसायीको प्रतिनिधिहरूले पनि व्यवसायीका विचारहरू होइन, आइडियाहरू चाहिँ नि यहाँ प्रस्तुत गर्न छुटेको होइन अथवा मिसअन्डरस्ट्यान्डिङ भएको छ भने पनि वर्षको दुईचोटि चाहिँ हामीले 900 प्लस व्यवसायीहरूसँग नै इन्टरेक्सन गर्ने सन्दर्भमा त्यहाँ आइहाल्छन् यस्ता कुराहरू।
त्यहाँ कुरा आयो नि त, होइन? त्यो बोर्डको कुरा। अब वर्षमा मोटामोटी 4 लाखजना मान्छे विदेश जान्छन्, होइन? अब के अरे
लगभग 4 लाख नयाँ व्यक्तिहरू जान्छन्।
नयाँ व्यक्ति जान्छन्।
हजुर,
नयाँ व्यक्ति भन्दै गर्दाखेरि हजुरले नयाँ किन थप्नुभयो?
नयाँ चाहिँ नि पहिला विदेश नगएको, फर्स्ट टाइम जान लागेको, अनि तालिम चाहिँ नि जसलाई जरुरी छ, पहिला एकचोटि तालिम लिएर गइसकेको त तालिम पनि पाएको छ, प्लस त्यहाँ गएर कामको अनुभव पनि बटुलिसकेको छ। 8 लाखको हाराहारीमा वर्षको 8 लाखको हाराहारीमा वैदेशिक रोजगारीमा दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ। 4 लाख जस्तो चाहिँ नि पुरानै पहिल्यै काम जानिसकेको अनुभवी व्यक्तिहरू र बाँकी 4 लाख जस्तो चाहिँ नयाँ व्यक्तिहरूको हाराहारीमा जानुहुन्छ।
हाम्रो बोर्डले चाहिँ 4 लाख मध्ये कतिजनालाई ट्रेनिङ दिन्छ होला?
लगभग 5% जतिलाई बोर्डले तालिम दिएको हुन्छ, बाँकी 95%लाई चाहिँ नि सिटिभिटीले, भैँसेपाटीको तालिम प्रतिष्ठानले, शिक्षा मन्त्रालयले, युवा स्वरोजगार कार्यक्रम अन्तर्गत युवा स्वरोजगार कोषले, स्थानीय पालिकाले विभिन्न 400-500 को हाराहारीमा तालिम प्रदायक प्राइभेट संस्थाहरू छन्। ती प्राइभेट संस्थाहरूले
सो नेपाल सरकारसँग आबद्ध के अरे स्वीकृत पाएको कसैले पनि सिकाउन पायो।
कसैले दिँदा पनि हुन्छ। यो तालिम चाहिँ नि बोर्डले त एउटा अब 100%को चाहिँ बोर्डले गर्न सक्दैन। 100%को बोर्डले गर्नको लागि 4 लाख व्यक्तिलाई तालिम दिनको लागि एकजना व्यक्तिलाई तालिम दिन लगभग 20,000 खर्च हुन्छ। 4 लाखजनालाई तालिम दिँदाखेरि 4 दुना 8, लगभग 8 अरबको हाराहारी खर्च हुन्छ इयरली।
इयरली।
त्यसकारणले नेपाल सरकारले कि छुट्टै कोषको स्थापना गर्नुपर्छ। हामीसँग भएको त करिब 6 अरबको हाराहारीमा विभिन्न ब्याङ्कमा फिक्स डिपोजिटमा छ। यो 8 अरबको हाराहारीको चाहिँ नि हामीसँग पुँजी छ। त्यो 8 अरबको हाराहारीको रकमलाई 6 अरबको हाराहारीमा फिक्स डिपोजिटमा छ, 2 अरबको हाराहारीमा चाहिँ यो चालु खाता र अर्को कल एकाउन्ट र करेन्ट एकाउन्टमा छ। अब यो चाहिँ नि 2 अरबको हाराहारीमा एक्टिभिटी गर्नको लागि भयो। 6 अरबको हाराहारीमा चाहिँ अहिले त्यसलाई फिक्स डिपोजिटमा राखेर त्यसको ब्याजले हाम्रा एक्टिभिटीहरू सञ्चालन गर्नको लागि हो। अनि त्यो 8 अरब चाहिँ हामीले तालिममा मात्रै गऱ्यौँ भने अनि राहत उद्धार र क्षतिपूर्ति कसरी गर्ने, कसरी गर्ने, प्रमोसनका काम कसरी गर्ने, अनि त्यसपछि यो न्यू डेस्टिनेसन फाइन्ड आउटको लागि चाहिँ नि विभिन्न इन्टरेक्सन गर्नेदेखि लिएर विभिन्न राजदूतहरूसँग भेटघाट, विभिन्न देशको चाहिँ नि भ्रमण गर्ने, प्लस त्यहाँ चाहिँ नि गएर इन्टरेक्सन गर्ने काम कुन बजेटबाट गर्ने होइन, यी सबैको लागि चाहिँ नि नेपाल सरकारले अहिले हामीले 5%लाई मात्रै तालिम दिन सक्षम भएका छौँ भने होइन, बाँकी 95%लाई पनि दिनुहोस् तपाईँहरूले तालिम, बजेटको व्यवस्था हामीले गर्छौँ भनेर नेपाल सरकारले गर्ने त्यो चाहिँ नि काम भयो भने अनि वैदेशिक रोजगारीमा 100%ले चाहिँ नि तालिम पाउँथे।
रिइन्टिग्रेसन रिसर्च कसरी गर्ने, अवेरनेसको काम कसरी गर्ने, तपाईँलाई लाग्छ त्यो ठिक हो कि अहिले भएकै तरिका ठिक हो? के लाग्छ, 100% नै बोर्डको माध्यमबाट ट्रेन हुनुपर्छ भन्ने हजुरको सोच हो?
हामीसँग होइन, यो कस्तो हो भने हामीसँग एउटा अध्ययन अनुसन्धान तथा तालिम शाखा भन्ने छ है।
हाइपोथेटिकल क्वेसन हो यो।
त्यो अध्ययन अनुसन्धान तथा तालिम शाखाले 7वटै प्रदेशमा तालिम दिइराखेको छ, तर जति व्यक्तिहरूलाई दिनुपर्ने हो त्यतिलाई दिन नसकेको हुनाले काम नपुगेको हो कि भन्ने खालको फिल भइराखेको छ। अब हामीले 5%लाई तालिम दिँदा पनि विधि प्रक्रिया एउटै हो, बाँकी 100%लाई तालिम दिँदा पनि विधि प्रक्रिया एउटै हो। तालिम गराउने त नेपाल सरकारले मान्यता प्राप्त भएका, नेपाल सरकारले चाहिँ स्वीकृति दिएका तालिम प्रदायक संस्थाहरूले नै तालिम दिने हो, तर त्यसको चाहिँ नि कोअर्डिनेसन गर्ने र व्यवस्थापन गराइदिने काम चाहिँ वैदेशिक रोजगार बोर्डले गर्न पायो भनेदेखि 100% वैदेशिक रोजगारीमा जाने दाजुभाइ दिदीबहिनीहरूले तालिम लिएर जानुहुन्थ्यो र उहाँको अहिले जति स्यालेरी छ करिब करिब डबलको हाराहारीमा उहाँको स्यालेरीमा इन्क्रिज हुन्थ्यो। यो कुराको लागि चाहिँ अहिले अब नेपाल सरकारको बजेटको अभाव अथवा के कारणले हो होइन, अथवा वैदेशिक रोजगारीलाई प्रमोट गर्नु अलि कन्ट्रोभर्सियल कुरो भएको हुनाले पनि तालिम दिँदै पठाउँदै गर्नु चाहिँ अलि उपयुक्त हुँदैन कि भन्ने सरकारलाई लागेर होला होइन। अब यो पाटोमा चाहिँ अलि नीतिगत कुरामा मैले त्यति भन्नुभन्दा पनि सरकारले जे हामीलाई जिम्मेवारी दिएको छ त्यो पाटोलाई चाहिँ नि हामीले प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने पक्षमा मात्रै छौँ। नीतिगत कुरालाई चाहिँ मैले अब यहाँहरूले दिनुभएको सुझावलाई बोर्ड बैठकमा पेस गर्छु।
सो यदि मैले बोर्डको तालिमको स्ट्रक्चर मेथोडोलोजी बुझ्न चाहेँ भने चाहिँ कस्तो हुन्छ? जस्तै फर इक्जाम्पल कस्तो कस्तो विषयमा तालिम दिनुहुन्छ अनि यसको अप्रोच चाहिँ कस्तो कस्तो हुन्छ? बुझ्नुभयो मेरो प्रश्न?
हामीले अहिले वैदेशिक रोजगारीमा जानेहरूलाई 160 घन्टे तालिम दिन्छौँ। यो तालिम चाहिँ नि 27-28 दिनको हाराहारी हुन्छ, करिब एक महिना भनौँ न।
Free of cost.
Free of cost हुन्छ। अब यसको इन्फर्मेसन चाहिँ हामीले 753वटै पालिकामा चिठी पठाउँछौँ, वैदेशिक रोजगार बोर्डको वेबसाइटमा पनि राख्छौँ र हामीसँग टाइअप भएका रेडियो नेपाल, नेपाल टेलिभिजन र उज्यालो एफएम अनि गोरखापत्र, यति यो चारवटा सञ्चार माध्यमहरूसँग हामी टाइअप भएका छौँ। सम्झौता
ट्रेडिसनल माध्यममा मात्र हुँदो रहेछ त।
अब यो हाम्रो चाहिँ यो कतिपय अवस्थामा के हुन्छ भने काम गर्न सहज हुने कारणले गर्दाखेरि पनि र प्रभावकारिता अब अहिले पछिल्लो चरणमा त ट्रेडिसनल भन्दा अहिले आधुनिक खालका चाहिँ नि सञ्चार माध्यमहरू आइसकेका छन्। कतिपय चाहिँ नि यो कार्यविधिमा होइन, ऐनमा कानुनमा भएका बुँदाहरूलाई फलोअप गर्दै जाँदाखेरि सरकारी सञ्चार माध्यम, सरकारी हस्पिटल, सरकारी चाहिँ नि संयन्त्रसँग सिधै टाइअप गर्दाखेरि हामीलाई चाहिँ नि काम गर्न सहज हुने भएको हुनाले पनि त्योतर्फ हामी उन्मुख भएर काम गरिरहेका छौँ। बरु यसमा के चाहिँ गर्न सकिन्छ भने पुरानो संयन्त्र प्लस अब नयाँ संयन्त्रलाई नि कसरी लान सकिन्छ भन्ने कुरामा यहाँहरूको पनि अथवा चाहिँ नि सम्बन्धित सरकारवालाहरूको पनि हामीमा सुझाव आयो भनेदेखि हामी त्यसलाई पनि फलो
सो पडकास्टमा मैले हजुरलाई एउटा सुझाव दिन चाहेँ होइन। अब एआई इकोनोमी भन्छ, डेटा इकोनोमी भन्छ, data is the new oil भन्छ होइन। अनि यो हजुरले जुन चारवटा माध्यम भन्नुभयो कसैले पनि डेटा दिन सक्दैनन्। सो जसले गर्दाखेरि हजुरले आफ्नो इन्भेस्टमेन्टलाई कसरी के अरे हेर्ने त यो फ्रुटफुल भयो कि भएन भन्ने कन्टेक्समा चाहिँ मेरो सल्लाह चाहिँ हजुरलाई के हुन्छ भन्दाखेरि maybe more data driven approach गयो, जसले डेटा दिन सक्छ त्योबाट गयो भने चाहिँ हजुरलाई पनि त एभ्री इयर आफूलाई रिइनोभेट गर्न या इनोभेसन लिएर आउन सजिलो हुने भयो नि त होइन। सो चाहिँ मेरो हजुरलाई एउटा यो लाइभमा सल्लाह मात्र भयो। अघिको कुरा मैले जोड्न पाउँदाखेरि चाहिँ जुन यो कति घन्टा भन्नुभयो
कुन विषयलाई?
यो चाहिँ के अरे ट्रेनिङ हजुर,
तालिमको? तालिमको 160 घन्टा।
160 घन्टा चाहिँ भनेपछि मान्छेले अब यो मानिलिउँ न 5000को एउटा रफ नम्बर 10,000ले ट्रेनिङ लिए अरे,
ट्याक्कै 5000 छ अहिले चाहिँ नि। 5000को तालिम हामीले सुरु गर्दैछौँ।
5000ले तालिम लिए होइन, उनीहरूले पैसा तिर्न परेन। उनीहरूको सेलेक्सन प्रोसेस के हुन्छ? किन भन्दाखेरि पैसा तिर्न नपर्ने ट्रेनिङ त सबैलाई लिन मन छ होला नि त होइन।
हजुर, यस्तो छ, त्यो सेलेक्सनको एउटा निश्चित मापदण्ड हुन्छ।
त्यसको चाहिँ के हुन्छ कसै?
त्यो मापदण्ड हामीले पठाइसकेपछि अनि त्यो तालिम प्रदायक संस्थाहरूले त्यो मापदण्डलाई फलो गरेर अनि सेलेक्सन गर्नुहुन्छ।
ए नाइस। अनि अरूहरू बचेको अब
यसमा मूल प्रायोरिटी भनेको वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई चाहिँ नि प्रायोरिटी दिनुहुन्छ, किनभने यो कोर्स नै वैदेशिक रोजगारीलाई फोकस गरेर बनाइएको हुन्छ।
ओके। अनि कोर्स पनि त्यही अघि जुन हजुरले भनेको यो लेबरवाला काम, गाह्रो लाउने काम, यो कन्स्ट्रक्सनको कामहरूमा चाहिँ फोकस हुन्छ बेसी।
हजुर, यो चाहिँ अब अघि तपाईँले भनेकै शब्दमा परम्परागत शैलीका तालिमहरू छन् हामीसँग होइन। अब आधुनिक शैलीका तालिम र आधुनिक चाहिँ नि कामको चाहिँ नि यो सेक्टर के हुनसक्छ भन्ने चाहिँ नि अब यहाँबाट दर्शकहरू महानुभावहरूबाट पनि हामीलाई सुझाव आयो भनेदेखि अनि त्यसलाई पनि हामी फलोअप गरेर वैदेशिक रोजगार बोर्डको चाहिँ नि बैठकमा पेस गर्छौँ र नयाँ खालका यी परम्परागत सिटिभिटीको लिस्टभन्दा बाहिरकालाई चाहिँ नि यसरी तालिम दिनु उपयुक्त हुन्छ भनेर चाहिँ यहाँहरूका सुझावहरूलाई समन्वय गर्दै हामी डिसिजन प्रोसेसमा जान्छौँ।
एउटा मेरो प्रश्न, जस्तै फर इक्जाम्पल ठ्याक्क अघि एआईको कुरा आयो होइन, अब एआईले संसार परिवर्तन गरिरहेको छ। हजुरको बोर्डमा यस्तो छलफल हुन्छ कि ल अब हामीले दिने तालिम या जसरी मान्छेहरू विदेश गइरहेको छन्, जुन काम गर्नको लागि गइरहेको छन्, किन भन्दाखेरि रेमिटेन्समा त हेभिली डिपेन्डेन्ट छ नि त देश होइन। सो त्यो सन्दर्भमा चाहिँ अब हामीले दिने तालिम र अब हाम्रो दाजुभाइ दिदीबहिनीले गर्ने कामहरू भोलिको दिनमा अटोमेट होला कि, सो त्यो कन्टेक्समा चाहिँ अलिकति ढिलो अटोमेट हुने स्किल सेट दिनुपर्छ भने त्यस्तो कन्भर्सेसनहरू हुन्छ?
यो तपाईँले भनेको विषयमा हामी जानै पर्छ, हामी छलफल पनि बेला बेला गरिरहन्छौँ होइन। आइटीको टिमसँग पनि बसिरहन्छौँ, यता सञ्चार मन्त्रालयको चाहिँ नि प्राविधिकहरू, मन्त्रालय श्रम मन्त्रालयको प्राविधिकहरू, हाम्रो बोर्डमै रहनुभएका कम्प्युटर अपरेटरहरूसँग बसेर यो विषयमा नि छलफल गऱ्यौँ। एउटा यो विषयलाई कसरी प्रभावकारी बनाउने भनेर हामीले अहिले चाहिँ नि क्यासलेस, फेसलेस र पेपरलेसको चाहिँ नि लाइनबाट जानुपर्छ यो नयाँ वर्षबाट चाहिँ नि त्यो घोषणा गर्ने कि भनेको।
भनेर डिजिटल हुनुपर्छ भन्ने
तर हुँदो रहेछ के भने कतिपय अवस्थामा चाहिँ नि यो आइटीको सेक्टरको काम चाहिँ ठप्प भएपछि म्यानुअल्ली गर्ने काममा पनि अभाव होला, त्यो काम पनि रोकिएला भनेर हामीले त्यो घोषणा गरेनौँ। अस्ति विगतमा के भयो भने ताचलबाट श्रम स्वीकृति चाहिँ नि फास्ट गर्ने र त्यो स्थानीय पालिकाबाटै गर्ने भनेर घोषणा चाहिँ भयो। काम गर्दै जाँदाखेरि प्राविधिक कमी कमजोरी र प्राविधिक तयारी नभइकन घोषणा गरिएछ भन्ने भएर ब्याक हट्नु पर्यो। अहिले चाहिँ त्यो तयारी फेरि हुँदैछ होइन। त्यसकारण हामीसँग ती दक्ष जनशक्ति कति छन्, त्यो प्रविधि हामीसँग कति छ, अनि त्यसका युजरहरू चाहिँ नि कुन लेभलका छन् भन्ने कुरालाई हामीले ध्यान नदिकन सिधै त्यो घोषणा गरेर त्यतातिर जाँदाखेरि पनि ब्याकफायर हुन्छ कि भन्ने डरले हामी त्यो घोषणा गरिरहेका छैनौँ। अब प्र्याक्टिकल युज कस्तो हुन्छ भने अझै पनि एन्ड्रोइड मोबाइल चलाउन नसक्ने, नजान्ने 20-25% को हाराहारीमा नेपाली श्रमिकहरू विदेशमा गइरहनु भएको छ। राम्रोसँग नेपाली बोल्न नजान्ने व्यक्तिहरू अब त्यस्ता खालका कामदारहरू वैदेशिक रोजगारीमा जानुभएको छ।
हजुर अघि ऊ पनि भन्नुहुन्थ्यो नि हिजो भेट्दाखेरि यो चारवटा स्किल सेट के, चारवटा स्किल सेट मात्र सिक्यो भने उसले आफ्नो स्यालेरी डबल त्रिबल गर्न सक्छ भन्नेवाला कुरा।
ए यो वैदेशिक रोजगारीमा जाँदाखेरि मात्रै होइन, स्वदेशमा भए पनि वैदेशिक रोजगारीमा जाँदा भए पनि हामीले जान्नै पर्ने कुराहरू भनेको बेसिक इङ्ग्लिस जान्नै पर्छ। सामान्य इङ्ग्लिस जानेको मान्छे मात्रै अनि कहीँ पनि लाटो जस्तो भएर बस्नु पर्दैन। एउटा पाटो त्यो। दोस्रो पाटो, गाडी चलाउन, मोटरसाइकल चलाउन अहिले सामान्य कुरा भइसक्यो, यो जान्नै पर्छ दोस्रो पाटो। र तेस्रो पाटो भनेको कम्प्युटर चलाउन जान्नुपर्छ। कम्प्युटर अन्तर्गत भनेको अब आइपड होस् अथवा मोबाइल होस् अथवा ल्यापटप होस् अथवा कम्प्युटर होस् होइन, अथवा टेलिभिजन अथवा चाहिँ यस्ता खालका स्मार्ट डिभाइसहरू चलाउन जान्ने, सामान्य अपरेसन गर्न जान्ने मान्छे हुनु पर्यो, तेस्रो पाटो।
स्मार्ट डिभाइस चलाउन सक्नु पर्यो।
र चौथो पाटो भनेको म कुन देशमा जाँदैछु र के काम गर्दैछु भन्ने कुरा चाहिँ यहाँ क्लियर भएर जाने हो। यो काम गर्नलाई म जाँदैछु, यो कामको लागि मैले सम्झौता गरेको छु र यो देशमा जाँदैछु भन्ने भएपछि त्यो देशको सामान्य कानुन, सामान्य कल्चर, त्यहाँको हिँड्दा के गर्ने, बोल्दा के गर्ने, अप्ठ्यारो पऱ्यो भने कहाँ सम्पर्क गर्ने, यी विषयमा जानकारी पाउँछ। र मेरो सिप यो हो, त्यहाँनिर यस्ता इन्स्ट्रुमेन्ट चलाएर, यस्ता टेक्नोलोजी चलाएर मैले काम गर्नुपर्छ भन्ने दिमागमा राखेपछि त्यस्ता खालका इन्स्ट्रुमेन्ट टेक्नोलोजीहरू गुगलबाट सर्च गरेर हेरेर यहीँ चाहिँ नि मेन्टली प्रिपेयर भएर जान्छ। यहाँ बाँसमा बाँधेर चाहिँ नि स्काफोल्डिङको ट्रेनिङ गरेको छ भने पनि नट बोल्ट कस्ने तरिका चाहिँ नि युट्युबमा सर्च गरेर हेरेर भए पनि सिकेर जान्छ। अनि त्यस कारणले गर्दाखेरि चारवटा पार्ट, कम्प्युटर, ड्राइभिङ, इङ्ग्लिस एउटा पार्ट भयो, जुन देशमा जाने हो र जे सिप लिने हो त्यसको बारेमा चाहिँ नि यहाँ मेन्टल्ली प्रिपेयर भएर गयो भनेदेखि उसले दुःख पाउँदैन, उसको स्यालेरी अटोमेटिक इन्क्रिज हुन्छ, उसले भनेको कम्पनी छोडेर भाग्नु पर्दैन। र कसैले योभन्दा गतिलो कम्पनीमा म काम लगाइदिन्छु भनेर कन्भिन्स गर्यो भने र मलाई यति कमिसन they, मलाई यस्तो चाहिँ नि सहयोग गर, तँलाई म योभन्दा राम्रो स्यालेरी आउने राम्रो कम्पनीमा लैजान्छु भनेर कोही मध्यस्थकर्ताले चाहिँ नि भन्यो भने उसले पत्याउनु पर्दैन। ऊ आफू चाहिँ नि यहीँबाट चाहिँ नि डिटरमाइन्ड भएर जान्छ कि मलाई कसैले चाहिँ नि लोभ लालच देखाएको भरले म कम्पनी छोड्दिनँ भन्ने यो दिमागमै लिएर गएपछि ऊ ढुक्कसँग काम गर्न सक्ने हुन्छ।
तपाईँलाई लाग्छ यो कुराहरू हामीले यो जुन नयाँ 4 लाख गइरहेछन् यिनीहरूमा चाहिँ यसलाई चाहिँ इम्प्लान्ट गर्न सक्यौँ, यिनीहरूमा चाहिँ उहाँहरूमा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले यो कुरा बुझाएर ट्रान्सफर गर्न सक्यौँ भने हाम्रो रेमिटेन्स डबल ट्रिपल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो अवश्य पनि हुन्छ। यो अहिले पनि सबैभन्दा सस्तो कामदार हाम्रै भइरहेको छ कि संसारभरिमै हेर्ने हो भने।
दुःख लाग्दो कुरा,
यो दुःख लाग्दो कुरा नै हो। अब यसलाई मिनिमाइज गर्नको लागि अहिले अघि मैले भने माननीय मन्त्रीज्यूले पनि श्रमादानबाट अभिमुखीकरण तालिमलाई व्यवस्थापन गर्ने र सिप तालिमलाई व्यवस्थापन गर्ने यो कुरोमा निकै फोकस गर्नुभएको छ। यसले चाहिँ नि फिलिपिन्सको सोसरह काम गर्न सक्ने नेपाली कामदारहरू हामी उत्पादन गर्न सक्छौँ। अब यसको लागि हामीलाई स्थानीय पालिकाले अलिकति सपोर्ट गर्नुपर्ने हुन्छ। स्थानीय पालिकामा रहेको रोजगार सेवा केन्द्रले हरेक वडा वडामा ओरिएन्टेसन क्लास चाहिँ लिँदै जानुपर्छ, अथवा चाहिँ नि नगरपालिकामै गाउँपालिकामै बोलाएर भए पनि वैदेशिक रोजगारीसँग सम्बन्धित विषयवस्तुहरू हामीले तालिम दिएर त पठाएका हुन्छौँ रोजगार संयोजकहरूलाई, उहाँले त्यहाँ प्रभावकारी तरिकाले चाहिँ नि वैदेशिक रोजगारीमा जानेहरूलाई, जस्तै पासपोर्टको लागि सिफारिस बनाउन आउने बेलादेखि नै यी कुराहरू बुझ्न बुझाउन सक्यौँ भने भोलिका दिनमा चाहिँ नि प्रभावकारी ढङ्गले नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशमा काम गर्नुहुन्छ र नेपाली कामदारहरू चाहिँ नि बेस्ट कामदार हुन् भन्ने चाहिँ छाप छोड्न सक्नुहुन्छ।
त्यही त, कुनै पनि प्रोडक्टलाई चाहिँ एक्सपेन्सिभ बेच्न सकिन्छ, अलिक महँगोमा बेच्न सकिन्छ भने त राम्रो कुरा हो नि त, बवाल कुरा हो नि त होइन। अनि हामीले यदि हाम्रो प्रोडक्टलाई, हाम्रो रिसोर्सेसलाई सस्तोमा बेचिरहेको छौँ भन्ने कन्टेक्समा चाहिँ कसरी होला त यो, कसरी यो पाँचवटा कुरा धेरै मान्छेमा कसरी, किन भन्दाखेरि यो ट्रेनिङहरू जस्तै फर इक्जाम्पल अङ्ग्रेजीवाला कुरा, ड्राइभिङवाला कुरा, कम्प्युटरवाला कुरा चाहिँ बोर्डैले ट्रेनिङ दिएर मात्र पनि हुन्छ जस्तो मलाई लाग्दैन मेरो विचारमा होइन। यो त अलिकति स्वतः रियलाइज गरेर उसको आफ्नो पर्सनल लेभलमा पनि त्यो एक्स्ट्रा एफर्ट हुनु पऱ्यो नि त होइन।
अब यो सबै कुरा चाहिँ नि यो साङ्लो जस्तो जोडिएको हुँदो रहेछ कि कसले कति भूमिका निभाउने भन्ने। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउनको लागि वैदेशिक रोजगार बोर्ड गठन भएको छ त, त्यहाँ सम्बन्धित स्टेक होल्डर सबै छन् त भन्ने एउटा पाटो भयो। त्यो आफ्नो जिम्मेवारीबाट पन्छिन जसले पनि त्यो बोर्डलाई देखाइदिए भयो। तर सबैले म पनि यो देशको चाहिँ नि नागरिक हुँ, मैले पनि यो विषयमा चाहिँ नि जो वैदेशिक रोजगारीमा जाँदैछ कुनै कारणले त्यो व्यक्तिले वैदेशिक रोजगारीको बारेमा जानकारी पाएको छैन भने तिमी सिधै जाऊ र रोजगार सेवा केन्द्रमा, आफ्नो स्थानीय पालिकाको रोजगार सेवा केन्द्रमा सम्पर्क गर, त्यति सम्पर्क गर्यौ भने सम्पूर्ण इन्फर्मेसन त्यहाँबाट पाउँछौ भनिदियो भने वैदेशिक रोजगारीमा जाने कामदार स्वत लाभान्वित हुन्छ। एउटा पाटो त्यो भयो। दोस्रो पाटो भनेको वैदेशिक रोजगारीमा जाँदैछौ भने वैदेशिक रोजगार बोर्डको वेबसाइट खोलेर हेर भनिदियो भने पनि वैदेशिक रोजगारीमा जाने व्यक्ति लाभान्वित हुन्छ। दोस्रो पार्ट भयो। तेस्रो पार्ट भनेको वैदेशिक रोजगारीमा जाँदैछौ भने तिमीले 1141मा फोन गरेर इन्फर्मेसनहरू ल्याऊ भनिदियो भने पनि त्यो तेस्रो पार्टबाट ऊ लाभान्वित हुन्छ। यति तिनवटा सेक्टरमा जो कसैले पनि कुनै पनि असल नागरिकले यति भनिदियो वैदेशिक रोजगारीको सन्दर्भमा भनेदेखि वैदेशिक रोजगारीमा जाने व्यक्ति कहीँबाट ठगिँदा पनि ठगिँदैन र वैदेशिक रोजगारीमा गएका कारणले उसलाई कहिल्यै पछुतो पनि लाग्दैन। वैदेशिक रोजगार बोर्ड, वैदेशिक रोजगार बोर्डले सञ्चालन गरेको श्रमाधान कल सेन्टर र स्थानीय पालिकामा रहेको रोजगार सेवा केन्द्र, यति तिनवटा ठाउँमा सम्पर्क गर्नु पर्यो।
ओके, कस्तो मजाले हजुरले भनिदिनु भयो होइन। दोस्रो कुरा अघि जुन मैले वान बाई वान भन्थेँ, यो रिइन्टिग्रेसन पनि मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। रिइन्टिग्रेसन भनेको त काइन्ड अफ अन्टरप्रिनरसिप नै प्रमोट गरे जस्तो हो नि त होइन? किन भन्दाखेरि कोही मान्छे 5 वर्ष 10 वर्ष कतार दुबईमा बसेर आएको छ भने उसलाई पक्कै पनि अब केही न केही गर्न मन छ, उसले केही सिप लिएर आएको छ, उसले केही धेरै थोरै बचत गरेर आएको छ, त्यो पैसा चाहिँ उसलाई अब के हुन्छ? हजुर, यो रिइन्टिग्रेसन प्रोग्राममा चाहिँ मोस्टली के हुन्छ?
अब वित्तीय साक्षरता, मनोसामाजिक परामर्श र उद्यमशीलता। वित्तीय साक्षरता, मनोसामाजिक परामर्श र उद्यमशीलतालाई जोडेर रिइन्टिग्रेट गराउँदैछौँ हामीले। यसो गराउँदाखेरि दुईटा एङ्गलबाट जान्छौँ। एउटा भनेको सिधै स्थानीय पालिकासँग समन्वय गर्छौँ हामी। एउटा यसरी समन्वय गर्दा स्थानीय पालिकाले कति बजेट छुट्याउने, लाभग्राही रिइन्टिग्रेट हुन चाहने व्यक्तिले रिटर्नीले कति त्यहाँ लगानी गर्ने र वैदेशिक रोजगार बोर्डले कति लगानी गर्ने भनेर त्रिपक्षीय साझेदारीको पाटोलाई हामीले समन्वय गर्छौँ र यसको टोटल जिम्मा चाहिँ नि स्थानीय पालिकाले लिन्छ। स्थानीय पालिकासँग रिइन्टिग्रेट गराउने गरी हामीसँग छुट्टै निर्देशिका नै छ। यसरी स्थानीय पालिकाले रिइन्टिग्रेटको काममा सपोर्ट गर्छ। यो एउटा पाटो भयो। दोस्रो पाटो भनेको वैदेशिक रोजगारीबाट फर्केर आएका व्यक्तिहरू उहाँहरूलाई चाहिँ नि स्थानीय पालिकामा आवश्यकता अनुसार यस्तो खालको तालिम हामीलाई आवश्यक पर्यो भन्ने लाग्दाखेरि तालिम प्रदायक संस्थाहरू मार्फत पनि हामी तालिम दिन्छौँ र उहाँहरूले तालिम प्रदायक संस्थाहरूसँग समन्वय गरेर अब कुन तालिम प्रदायक संस्थामा कहाँ सम्पर्क गर्ने भन्ने जसले त्यो तालिमको चाहिँ नि डिटेल, त्यो तालिमको चाहिँ नि कन्ट्र्याक्ट गर्ने अथोरिटी पाउनुहुन्छ, टेन्डरमा चाहिँ नि उहाँहरू पर्नुहुन्छ, उहाँहरूको डिटेल हामी वेबसाइटमा राखिदिन्छौँ र कुन प्रदेशमा कहाँ सम्पर्क गर्ने भन्ने इन्फर्मेसन भइसकेपछि रिटर्नीहरूलाई त्यहाँ लाभान्वित हुने खालका तालिमहरू हुन्छन्। दुईटा पाटोबाट रिटर्नीहरूलाई हामीले पुनर्स्थापित गराउने कार्यक्रमहरू राखेका छौँ।
जुन अघि हजुरले हामीले पनि फन्ड गर्छौँ भन्नुभयो नि, त्यो चाहिँ कस्तो इन्ट्रेस्टवाला फन्ड हो कि मतलब कि त्यो फन्ड लगानी जुन गर्छ भन्नुभयो नि बोर्डले?
अब एउटा तालिम काहीँ गर्दाखेरि लगभग 1 करोडको खर्च लाग्ने भयो भने 33-33 लाख, 33-33 लाखको चाहिँ नि त्यसरी चाहिँ नि समावेश गर्छौँ हामीले।
ए डिभिजन हुन्छ। लगानी भनेको चाहिँ ट्रेनिङमा भयो, उसको बिजनेसमा होइन, उसलाई कुखुरा पालन गर्न छ भने उसको कुखुरा किनिदिने होइन।
ट्रेनिङमा लगानी होइन, उस त्यहाँ त्यो ट्रेनिङ लिइसकेपछि उसले त्यहाँ वित्तीय साक्षरताको चाहिँ नि तालिम भइसकेपछि बैङ्कबाट कसरी लोन लिने भन्ने कुरो त्यहाँ सिक्छ, बैङ्कमा दिने प्रपोजल कस्तो बनाउने भन्ने कुरो त्यहाँ सिक्छ, अनि मनोसामाजिक परामर्शको पाठ त्यहाँ हुन्छ। विदेशबाट फर्केर आइसकेपछि फेरि विदेशमा जानुपर्छ भन्ने सोच उसमा हट्दै जान्छ, मनोसामाजिक परामर्शको पाठ त्यहाँ हुन्छ। वित्तीय साक्षरता, मनोसामाजिक परामर्श र उद्यमशीलता। उद्यमशीलता भइसकेपछि उद्यमशीलताको पार्टमा त्यहाँ चाहिँ नि कसरी चाहिँ नि प्रोडक्टहरू तयार पार्ने, कस्तो खालको प्रोडक्ट तयार पार्दा मार्केटमा चाहिँ नि हामीले समन्वय गर्न सक्छौँ, सेलेबल प्रोडक्टहरू कस्तो हुन्छ, मार्केटमा कस्ता प्रोडक्टको चाहिँ नि डिमान्ड बढेको छ र र मेटेरियलहरू कहाँबाट ल्याउने होइन, यी सबै पार्टहरू चाहिँ त्यहाँ यो तिनवटा पार्टको चाहिँ नि तालिम लिने बित्तिकै रिटर्नीहरू फेरि विदेश जानुपर्छ भन्ने सोचबाट अलग हुनुहुन्छ।
सो सर, यदि मैले हजुरलाई एउटा प्रश्न सोधेँ कि ग्लोबल आइएमई ब्याङ्क जस्तो ब्याङ्कले चाहिँ कसरी सपोर्ट गर्न सक्छ या बोर्ड र ब्याङ्कको सिनर्जी चाहिँ, मैले ग्लोबल आइएमई भन्दै गर्दाखेरि ग्लोबल आइएमई एउटा नेपालको वान अफ the ठुलो ब्याङ्क हो, I think one of the big bank of the country, होइन? अरू पनि सबै ब्याङ्कको एउटा कम्युनिटीको पर्सपेक्टिभमा मैले हजुरलाई सुन्न चाहेँ, बोर्ड र ब्याङ्कले चाहिँ कसरी सिनर्जेटिक कोलाबोरेसन गर्न सक्छ, जसले गर्दाखेरि चाहिँ यो इम्प्याक्ट चाहिँ अझै बिगर स्केलमा होस्?
जस्तै हामीले अपेक्षा गरेको भनेको ग्लोबल आइएमई ब्याङ्कले विभिन्न प्रदेशमा चाहिँ नि तालिमहरू दिनु पर्यो।
के रिलेटेड?
यसरी तालिम दिँदाखेरि रोजगार संयोजकहरू र रिटर्नीहरू, जो वैदेशिक रोजगारीबाट फर्केर आउनुभएका रिटर्नीहरू हुनुहुन्छ, वैदेशिक रोजगारीबाट फर्केका रिटर्नीहरू र रोजगार संयोजकहरूलाई पनि समन्वय गरी वित्तीय साक्षरता तालिम हामीले वैदेशिक रोजगार बोर्डले आयोजना गरेको छ। त्यसमा चाहिँ हामी पनि सहकार्य गर्छौँ भनेर तपाईँहरू पनि आउनुभयो भनेदेखि तपाईँहरूको पनि त्यसमा योगदान रहनेछ। अनि यसरी ग्लोबल आइएमई ब्याङ्क, वैदेशिक रोजगार बोर्ड, स्थानीय पालिका र रिटर्नीहरूको समन्वयमा हामीले त्यहाँ चाहिँ वित्तीय साक्षरतासँग सम्बन्धित तालिम गर्छौँ। यसले गर्दाखेरि बैङ्कले कसरी लोन दिन्छ, त्यहाँ कस्ता खालका चाहिँ नि प्रपोजलहरू पेस गर्नुपर्ने हो, अनि बैङ्कबाट लोन लिनलाई मुख्य आधारहरू के के चाहिन्छ, अनि कस्तो अवस्थामा चाहिँ नि ब्याङ्कले लोन दिँदैन, कस्ता प्रोजेक्टहरूलाई ब्याङ्कले प्रायोरिटी दिएको छ, नेपाल सरकारको चाहिँ नि यो पोलिसी कस्तो छ, यी सबै विषयमा चाहिँ नि यो ब्याङ्किङ सेक्टरका विज्ञहरू लगेर हामीले त्यहाँ एक दिने, दुई दिने, तिन दिने यस्तो खालको चाहिँ नि तालिम दिन सक्यौँ भनेदेखि रिटर्नीहरू मोटिभेट हुने र यहीँ उद्यमशीलता चाहिँ नि कायम गर्ने गराउने खालको चाहिँ नि वातावरण बन्न सक्छ। नत्र के हुन्छ भने एउटा त वैदेशिक रोजगारीबाट फर्केर आउने बित्तिकै त्यहाँको कल्चरमा घुलमिल भइसकेको, फेरि यहाँको पुरानो कल्चरमा चाहिँ नि इस्ट्याब्लिस हुनलाई पहिलाका साथीभाइहरू, पहिलाको नेटवर्क कता कता पुगिसकेको हुन्छ। 8-10 वर्ष विदेश बसेर आइसकेको मान्छेलाई उतैको खानपान, उतैको रहनसहन, उतैको चाहिँ नि वातावरण मन पर्न थालिसकेको हुन्छ। अनि यहाँ फर्केर आइसकेपछि मेरो परिवारसँग चाहिँ नि यो समन्वय मिलेन कि, समाजसँग समन्वय मिलेन कि, खानपानसँग चाहिँ नि यहाँको कल्चरसँग समन्वय भएन कि, यस्तो खालको सोचाइ उहाँसँग हुने। अनि यसलाई चाहिँ नि चिर्नको लागि मनोसामाजिक परामर्श, उद्यमशीलता विकास गर्नको लागि र मेटेरियलहरू सबै यहीँ छन्, र मेटेरियललाई परिचालन गर्न सक्ने प्रविधि पनि यहीँ छ, यहाँ काम गर्न सक्ने जनशक्ति पनि छन्, तपाईँसँग आइडिया छ, वैदेशिक रोजगारीको नलेज छ, त्यो आइडिया, नलेज, सिप, प्रविधिलाई चाहिँ नि तपाईँले नेतृत्व गरेर यहाँ चाहिँ नि उद्यमशीलता कायम गरौँ भनेर चाहिँ नि उहाँलाई मोटिभेट गराउने काम चाहिँ नि ब्याङ्कहरूले गराउन सक्यो भने यो वैदेशिक रोजगारीबाट फर्केर आएकाहरू फेरि वैदेशिक रोजगारीमै जान्छु भन्ने सोचलाई चाहिँ नि त्याग्नु हुनेछ भन्ने मलाई लाग्छ।
एकदमै राम्रो हजुरले उत्तर दिनुभयो, होइन? I hope यो प्रश्न, यो उत्तर चाहिँ ब्याङ्कको डिफ्रेन्ट लेभलमा र अरू ब्याङ्कको डिफ्रेन्ट लेभलमा चाहिँ पुगोस् र हजुरसँग चाँडै नै डिफ्रेन्ट ब्याङ्कको रिप्रेजेन्टेटिभ्सहरू आएर ल द्वारिका सर, कसरी गर्न सकिन्छ भन्ने होस् भन्ने चाहिँ इच्छा गरौँ। तेस्रोवाला कुरा जुन अघि हजुरले महिलाको इक्जाम्पल दिनुभएको थियो नि, त्योमा चाहिँ वैदेशिक, मतलब फरेन इम्प्लोइमेन्ट बोर्डले महिला र पुरुषलाई हेर्ने दृष्टिकोण फरक छ र?
हजुर। यस्तो छ, हाम्रो सोसाइटीमा अब महिलालाई हेर्ने दृष्टिकोण र पुरुषलाई हेर्ने दृष्टिकोण अझै पनि कानुनले एउटै भने पनि हेर्ने दृष्टिकोण फरक छ। अब पो संविधानले, कानुनले हामीलाई चाहिँ नि अलिक फराकिलो दायरामा लग्यो, संसारभरिका कल्चरहरू हेर्न लाग्यो र छोरा र छोरी भनेको चाहिँ नि नेचरले दिएका कुराहरू हुन्। यसमा चाहिँ नि विभेद भनेको मानिसले बनाएको मात्रै हो, सामाजिक विभेद मानिसले बनाएको मात्रै हो भन्ने कुरा संसारका एक्सपिरियन्सहरूबाट ज्ञात हुन लाग्यो। अब चाहिँ के हुन लाग्यो, छोरा गए पनि हुन्छ, छोरी गए पनि हुन्छ भन्ने कल्चर बिस्तारै डेभलप हुँदैछ। यो बिस्तारै डेभलप हुन लागेको कल्चरलाई अझ प्रायोरिटी दिउँ न त भनेर तालिम हामीले आवास सहितको, छोरा मान्छेलाई चाहिँ आवासको तालिम छैन, छोरी मान्छेलाई चाहिँ आवासको तालिम किन दिएको?
आवास भन्नाले?
बस्ने व्यवस्था सहितको कम्तीमा एक महिना तालिम गर्दाखेरि कहाँ कहाँ त हामीले तालिम गर्छौँ, त्यहाँ चाहिँ बसाइसहितको तालिम भयो भने अब हामीले हरेक पालिकामा त वैदेशिक रोजगार बोर्डले तालिम दिन सक्दैन। सातवटा प्रदेशमा दिने तालिममा दूर दराजबाट आउने मान्छेहरूलाई कहाँ बस्ने, कहाँ खाने, यो चाहिँ नि अप्ठ्यारो अवस्था हुन्छ। दूर दराजको मान्छेहरू जहिले पनि पीडित हुने, ठगिने अवस्था हुन्छ। त्यसले गर्दा जहाँ जहाँ हामीले तालिम दिए पनि महिला दिदीबहिनीहरूलाई चाहिँ नि खाने र बस्ने सहितको तालिम दिउँ न भन्ने कुरा चाहिँ नि अहिले माननीय मन्त्रीज्यूले पनि राख्नुभएको हुनाले यसलाई मैले बोर्ड बैठकमा पेस गरेँ। त्यहाँबाट चाहिँ नि छलफलको क्रम जाँदैछ। यो विगतमा चाहिँ नि काठमाडौँमा मात्रै गरेका थियौँ, अहिले चाहिँ सातै प्रदेशमा गर्ने भन्ने कुरो आएको छ। यसलाई अब हामीले चाँडै मूर्त रूप दिन्छौँ र प्रेस मिटबाट अनि सार्वजनिक गर्छौँ।
यो 4 लाखमा त कति प्रतिशत महिला होलान्?
अहिले जाने त त्यही 4-5% को हाराहारी मात्रै हो। अब चाहिँ नि अलिकति बढ्छन् कि अहिले यो खाडी मुलुकहरूमा महिला कामदारहरूलाई त्यहाँको कानुन र यहाँको कानुनमा चाहिँ अलि डिफ्रेन्ट भएको, त्यहाँको कल्चर र यहाँको कल्चरमा डिफ्रेन्ट भएको होइन, र महिला दिदीबहिनीहरू अलि पीडित भएको चाहिँ नि यहाँ नेपाल सरकारलाई महसुस भएको हुनाले नेपाल सरकारले केही समयको लागि रोकेको छ। अब गभर्मेन्ट टु गभर्मेन्ट वार्ता भइराखेको छ। त्यहाँको कानुनमा संशोधन गर्ने र नेपाली महिला दिदीबहिनीहरू जाँदाखेरि इजी एक्सेस हुने र केही अप्ठ्यारो अवस्था आयो भनेदेखि कानुनी उपचार इजी पाउने खालको वातावरण बनेपछि अनि खाडी मुलुकमा पनि महिला कामदारहरूको बाटो खुल्ला हुन्छ। त्यसको करिब करिब अन्तिम अन्तिम चरणमा चाहिँ आइसकेको छ। यो श्रम मन्त्रालयले पनि विभिन्न चरणमा त्यहाँका राजदूतहरूसँग छलफल गरिसकेको छ। अब केही महिनामै त्यो पार्ट खुल्ने बित्तिकै अनि महिला दिदीबहिनीहरूको पर्सेन्ट लगभग 10-15% को हाराहारीमा पुग्छ।
सो अहिले आजको दिनमा चाहिँ एउटा क भन्ने मान्छेलाई विदेश जान मन लाग्यो भने चाहिँ उसले गर्ने प्रोसेस चाहिँ के के हो? ल उसलाई अब घरबाट ल म विदेश गएर धनार्जन गर्न चाहन्छु भन्ने उसले मानसिक निर्णय लियो होइन?
हजुर।
अब स्टेप बाई स्टेप गाइड गरिदिनु न हामीलाई।
सबैभन्दा पहिला त वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिले म कुन देशमा जाँदैछु, के कामको लागि जाँदैछु भन्ने त्यो सोच्नु पर्यो, हजुर, त्यतिमा ऊ कन्फिडेन्ट भइसकेपछि उसँग फर्मल तालिम लिएको छ कि छैन।
रिसर्च गर्नु पर्यो।
कतिपय चाहिँ काम जानेको तर तालिम नलिएको, हो, सर्टिफिकेट नभएको काम जानेको हुँदाखेरि के हुन्छ भने अहिलेको आधुनिक तरिकाले काम गर्ने यो सिस्टम बुझेको हुँदैन, अब जस्तै हामीले कुनै तालिम लिएको छैन, हामी मजाले गाउँमा हलो जोत्न र कोदालो खन्न जान्दछौँ।
सर्टिफिकेट नभएको, प्लस आफूलाई बेच्न पनि गाह्रो हुने भयो।
अझै पनि म घाँस काट्न, कोदालो खन्न, हलो जोत्न, रुखमा चढेर स्याउला झार्न यो जान्दछु होइन। अब हाम्रो मधेसतिर पैनी झारी भन्छन्, कुलो सफा गर्नेलाई पैनी झारी गर्न, यी सबै हामी सक्छौँ। तर काहीँ म यो कामको लागि जान पर्यो भनेदेखि मैले तालिम लिएको हुनुपर्छ। किन तालिम लिएको हुनुपर्छ भने त्यहाँ त आधुनिक औजारहरूको चाहिँ प्रयोग हुन्छ, अनि त्यो आधुनिक औजारहरू के के हुन्छन्, कस्ता हुन्छन्, यसरी समाउने, यसरी खन्ने, यसरी जोत्ने, यसरी काट्ने भन्ने सन्दर्भको चाहिँ तालिम यहाँ दिइएको हुन्छ। त्यसकारण सिप छ भने पनि तालिम चाहिँ लिएको हुनुपर्छ। यो एउटा पाटो भयो। अनि ओरिएन्टेसन तालिममा कतिपय मिडियाहरूमा आइराखेको छ, ओरिएन्टेसन तालिम चाहिँ प्रभावकारी भएन र सर्टिफिकेटहरू मात्रै आयो, जाने मान्छेहरूलाई सोद्धाखेरि खोइ सर्टिफिकेट चाहिँ नि यहाँ ल्याइदिनु भयो, एजेन्टले ल्याइदिनु भयो भनेर भनेको कुरा मिडियाहरूमा आएको छन्। ती मिडियाहरूमा आएका कुरा झुटो हुन् भन्ने गरी हामीले साबित गर्ने गरी चाहिँ नि सम्बन्धित सबै स्टेक होल्डरहरूले यो ओरिएन्टेसन तालिम नलिकन जानु हुँदैन र कुनै एजेन्टहरूको चाहिँ नि भरमा पर्नु हुँदैन भनेर जाने व्यक्तिलाई सचेत गराउने बित्तिकै यो तालिम प्रदायक संस्थाहरू पनि सचेत हुन्छन् र काहीँ बदमासी गर्न आँटेको छ भने पनि त्यो दिमागबाट हटाइदिन्छन्। त्यसकारण ओरिएन्टेसन तालिम लिनुपर्छ। अब पासपोर्ट बनाउने प्रक्रियाको लागि हरेक पासपोर्ट बनाउने ठाउँमा जिल्ला प्रशासन कार्यालयमा र सिफारिस लिने ठाउँमा नगरपालिकामा त्यहाँ चाहिँ नि सम्पर्क गर्नुपर्छ र रोजगार सेवा केन्द्रमा छिर्ने र त्यो विधि प्रक्रिया पासपोर्ट बनाउने के हो भन्ने कुरा बुझ्ने र सिडिओ कार्यालयमा अथवा इलाका प्रशासन कार्यालयमा जाँदाखेरि पनि त्यहाँ चाहिँ नि अलिकति ओरिएन्टेसन लिने, के के काम गर्ने के के नगर्ने भन्ने बारेमा त्यहाँ ओरिएन्टेसन हुन्छ। यो पाटो भयो। त्यसपछि जो व्यक्ति जाने हो, जाने व्यक्तिले कि त आफैले अनलाइन फर्म भरेर चाहिँ नि स्वीकृति लिएको हुनुपर्छ, कि भने वैदेशिक रोजगार व्यवसायीको कार्यालयमै गएर त्यहाँ फर्म भरेर सम्झौता गरेर मात्रै पैसा दिनुपर्छ। नत्र भने बिचको एजेन्टलाई दिएँ भन्नुहुन्छ, एजेन्ट अहिले नेपालको कानुनले एजेन्ट चिन्दैन, अनि एजेन्ट राख्ने प्रावधान नभएपछि व्यक्तिहरू ठगिन सक्छन्।
अनि व्यक्तिहरू ठगिएको प्रमाण हुँदैन, अनि त्यो पैसा रिकभर गराउनको लागि व्यवसायीहरू पनि बाध्य हुँदैनन्, अनि व्यक्ति ठगिने पनि यता वैदेशिक रोजगारीमा जान पनि नपाउने र यता पैसा पनि उठाउन नसक्ने अवस्था हुन्छ। यस्तो अवस्था चाहिँ धेरै जिल्लाहरूमा भएको सूचनाहरू हामीमा आइराखेको छ। यो अवस्था अन्त्य गर्नको लागि रोजगार सेवा केन्द्रमा पस्ने र त्यहाँ चाहिँ वैदेशिक रोजगारीको सम्बन्धी डिटेल इन्फर्मेसनहरू लिने। अघि पनि मैले भने रोजगार सेवा केन्द्रमा जानलाई फुर्सद छैन, भ्याइँदैन भने वैदेशिक रोजगार बोर्डको वेबसाइट हेर्ने। होइन मसँग त्यो चाहिँ नि एन्ड्रोइड मोबाइल छैन, वैदेशिक रोजगार बोर्डको वेबसाइट सबै पढ्नलाई त्यो खोल्नलाई मैले चाहिँ नि त्यति त्यो आइटीको र मोबाइल चलाउने तरिका थाहा छैन भने निःशुल्क कल गर्ने 1141 फोन छ, त्यहाँ फोन गरेर चाहिँ नि पैसा लाग्दैन, त्यहाँ बुझ्ने। यति काम गरिदिने हो भनेदेखि कोही व्यक्ति ठगिँदैन र वैदेशिक रोजगारीको राम्रो इन्फर्मेसन पाइन्छ।
अनि आज यो पडकास्ट सुनिसकेपछि मोबाइल चलाउन आउँदैन भन्न पाइएन, सिक्न पर्यो होइन? किन भन्दाखेरि
अब होइन, आफूसँग छैन भने पनि छिमेकीको मोबाइल मागेर भए पनि मोबाइल चलाउन चाहिँ सिक्नु पर्यो।
सिक्नु पर्यो। किन भन्दाखेरि विदेश जाने भनेको पैसा कमाउनलाई हो, आफ्नो परिवारको स्थिति माथि बढाउनलाई हो। त्यो एउटा टेक्नोलोजी सिकेर माथि हुन्छ भने त किन नसक्ने? त्यो त अब सिक्न पर्यो जसरी पनि, होइन त?
एउटा कुरोलाई चाहिँ नि यहाँले भन्नुभएको यो मोबाइल चलाउने कुरा र एउटा एन्ड्रोइड मोबाइल साथमा बोक्ने कुरा अनिवार्य गर्नै पर्छ। यता फ्यामिलीसँग पनि एउटा मोबाइल हुनुपर्छ त्यस्तो, र वैदेशिक रोजगारीमा जानेसँग पनि एन्ड्रोइड मोबाइल हुनुपर्छ। अब महँगै खालको मोबाइल किन्नुपर्छ भन्ने छैन। अहिले त 10,000 12,000देखि नै एन्ड्रोइड मोबाइलहरू सुरु हुन थालेका छन्। मध्यम खालको सस्तो खालको एन्ड्रोइड मोबाइल भए पनि फ्यामिलीसँग नि एउटा हुने र यता वैदेशिक रोजगारीमा जानेसँग पनि भयो भनेदेखि बेला बेलामा चाहिँ नि यसो कम्युनिकेसनको पनि आधार हुन्छ। एउटा पाटो यो बिर्सिनु हुँदैन। र दोस्रो पाटो भनेको वैदेशिक रोजगारीमा जाँदाखेरि जे जे डकुमेन्ट पासपोर्ट बनाउनलाई दिइएको छ, वैदेशिक रोजगारीमा जाँदा व्यवसायीको त्यो अफिसमा लगेर बुझाइएको छ, मेन पावर व्यवसायीको अफिसमा जे जे कागजमा चाहिँ नि हस्ताक्षर गरिएको छ, अनि यता यो इन्सुरेन्स गर्दाखेरि कुन इन्सुरेन्समा के के भनेर त्यहाँ हस्ताक्षर गरेर कागज गरिएको छ, यी सबै विषयका कागजका फोटोकपी गरेर आफ्नो एन्ड्रोइड मोबाइलमा नि राख्ने, घरको एन्ड्रोइड मोबाइलमा नि राख्ने, एक एकवटा फाइल आफूले पनि बनाएर लैजाने र एउटा फाइल चाहिँ नि घरमा पनि राखिदिने गऱ्यो भने कथम कदाचित दुइटै तर्फको मोबाइल हराएछ भने पनि त्यो फाइलमा भएका डकुमेन्टका आधारमा भोलि गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भनेदेखि मेन पावर व्यवसायमा पनि यो यो कागजपत्र थियो भनेर देखाउन पाइन्छ, वैदेशिक रोजगार बोर्डमा नि देखाउन पाइन्छ, एम्बेसीमा पनि यो यो कागजपत्रहरू सुरक्षित छन् हामीसँग भनेर देखाउन पाइन्छ, यता इन्सुरेन्समा देखाउन पाइन्छ, कानुनी उपचारको लागि चाहिँ नि वैदेशिक रोजगार विभागमा पनि देखाउन पाइन्छ होइन। जहीँ पनि चाहिँ ती सम्पूर्ण आफूले हस्ताक्षर गरेका पेस गरेका डकुमेन्टहरू एन्ड्रोइड मोबाइलमा पनि स्क्यान गरेर सुरक्षित राख्ने र फाइलमा घरमा पनि राख्ने, आफूसँग नि राख्ने काम गरिदिनु भयो भनेदेखि भोलिका दिनमा हुने कागजी झमेलाहरू झन्झटहरूबाट चाहिँ नि मुक्ति पाइन्छ। यो इन्फर्मेसन चाहिँ नि सबै वैदेशिक रोजगारीमा जानुहुने व्यक्तिको लागि र सम्बन्धित सरोकारवाला व्यक्तिहरूलाई पनि ज्ञात हुनु जरुरी छ।
हामी एकदमै कोसिस गर्नेवाला छौँ कि यो एउटा यो पडकास्ट र हजुरले यो भनेको मुख्य कुराहरूलाई सकेसम्म सोसल मिडियामा सकेसम्म धेरै भाइरल बनाएर धेरै मान्छेमा पुगोस्, जसले गर्दाखेरि चाहिँ I think यो सानो कुराहरू इम्प्लिमेन्ट गरेर आफ्नो जीवनमा राम्रो परिवर्तन आउँछ भने त हामी कोसिस गर्नेछौँ होइन। अब अलमोस्ट हामी हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ होइन सर?
धन्यवाद।
मलाई हजुरलाई एउटा सोध्न मन लागेको प्रश्न चाहिँ अहिले आजको दिनमा चाहिँ हजुरको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ के हो यो पोजिसनमा बसेर काम गर्दाखेरि चाहिँ? अनुपजी, यो चाहिँ सबभन्दा ठुलो च्यालेन्ज हो। च्यालेन्ज भन्दैमा त्यो सल्भ गर्न सकिरहेनौँ भन्न खोजे होइन, तर च्यालेन्ज चाहिँ के हो सबभन्दा ठुलो च्यालेन्ज?
अब त्यहाँ यो वैदेशिक रोजगार बोर्डमा काम गर्दाखेरि अलिकति अप्ठ्यारो वातावरण चाहिँ के हुँदो रहेछ भने कामहरू त्यहाँ धेरै छन्, 25 सदस्यीय बोर्ड, अनि बोर्डमा फरक फरक विचारधाराहरू आउने, फरक फरक व्यक्तिहरू हुने, त्यहाँ 5वटा सेक्टरबाट फन्ड कलेक्सन भएको हुन्छ। अनि त्यो 5वटा सेक्टरबाट फन्ड कलेक्सन हुने भएको हुनाले 5वटै सेक्टरको इन्ट्रेस्टहरू जोडिएको हुन्छ। मजदुरको इन्ट्रेस्ट, व्यवसायीको इन्ट्रेस्ट, तालिम प्रदायक संस्थाको इन्ट्रेस्ट, विभिन्न डोनर अर्गनाइजेसनहरूको इन्ट्रेस्ट, सरकारको इन्ट्रेस्ट, यी सबै इन्ट्रेस्टहरू जोडिएको हुन्छ र सबै इन्ट्रेस्टहरूलाई चाहिँ नि समन्वय गर्न गाह्रो हुन्छ। कहिलेकाहीँ मजदुर सेक्टरको मान्छे व्यक्तिहरूले प्रतिनिधिले भनेका कुरा व्यवसायीको प्रतिनिधिले भनेका कुराहरूसँग बाजिन्छ, सरकारको प्रतिनिधिले भनेका कुराहरू उद्योग वाणिज्य महासङ्घको प्रतिनिधिले भनेका कुरासँग बाझिन सक्छ। अनि यहाँ काम गर्ने व्यवसायीहरूको र सरकारको पक्षका को धारणा बाजिन सक्छ। यी सबै धारणाहरूलाई समन्वय गरेर एउटै धारणा बनाउनलाई कहिलेकाहीँ च्यालेन्जको रूपमा चाहिँ नि फेस गर्नुपर्ने हुनसक्छ। तर अहिलेसम्म यस्ता च्यालेन्जहरूलाई फेस गर्न सकिएको छ। अब कामना गरौँ भोलिका दिनमा पनि सकिन्छ।
एकदमै हजुरलाई धेरै धेरै शुभकामना छ। हजुरले अझै एउटा प्रश्न जन्माइदिनु भयो मेरो दिमागमा कि जुन हजुरले पाँचवटा तरिकाले फन्डको कुरा गर्नुभयो नि त होइन, अलिकति छोटकरीमा हामीलाई भन्नु न, यो फरेन इम्प्लोइमेन्ट बोर्डले फन्ड चाहिँ कहाँ कहाँबाट लिएर आउँछ? पाँचवटा चाहिँ के अरे भर्टिकल चाहिँ के के हुन्?
पहिलो फन्ड वैदेशिक रोजगारीमा जाने मजदुरले तिरेको लेभी हुन्छ, एकचोटि 1500 तिरेर जानुहुन्छ। यो 1500 चाहिँ नि खाडी मुलुक र मलेसिया जानेले दिनुहुन्छ, 2500 चाहिँ जापान कोरिया जाने मजदुरले दिनुहुन्छ होइन। एकचोटि दिएपछि सधैँ दिनु परेन। एउटा मुख्य फन्ड भनेको यो भयो। दोस्रो फन्ड वैदेशिक रोजगार व्यवसायीहरूले राखेको फिक्स डिपोजिटको ब्याज आउँछ। दोस्रो फन्ड वैदेशिक रोजगार व्यवसायीबाट आउँछ।
कति राख्नुहुन्छ फिक्स डिपोजिट?
50 लाख।
50 लाख चाहिँ उहाँले फिर्ता पाउने गरी?
हजुर, त्यसको ब्याज चाहिँ यहाँ बोर्डमा आउँछ। दोस्रो फन्ड उहाँको हुन्छ, उहाँको पनि इन्ट्रेस्ट जोडिने भयो। तेस्रो फन्ड पिडिओटी अथवा पूर्व अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूले राखेको हुन्छ, उहाँको पनि इन्ट्रेस्ट जोडिने भयो।
कति राखेको हुन्छ उहाँहरूले?
उहाँले 5 लाखको ब्याज आउँछ र नवीकरण गर्दाखेरिको चार्ज पनि आउँछ। तेस्रो इन्ट्रेस्ट भयो। चौथो इन्ट्रेस्ट भनेको गभर्मेन्टको पनि करिब 2 करोड बराबरको चाहिँ नि त्यहाँ फन्ड गएको हुन्छ।
2 करोड?
2 करोडको हाराहारीमा हुन्छ। उहाँ गभर्मेन्टको पनि चाहिँ नि त्यहाँ इन्ट्रेस्ट जोडिने
यो पनि वान टाइम हो गभर्मेन्टको 2 करोडको फन्ड कि?
त्यो फन्ड चाहिँ नि कर्मचारीको तलब भत्तादेखि लिएर यी विषयहरूमा हुन्छ, लगभग फिक्स जस्तै हुन्छ त्यो 2 करोडको हाराहारी। अनि अर्को फन्ड भनेको चाहिँ नि विभिन्न डोनर अर्गनाइजेसनको हुन्छ, जस्तै हेल्भेटासको, आइएलओको, आइओएमको होइन, उहाँहरूको चाहिँ नि सपोर्ट भएको हुनाले उहाँहरूको पनि केही न केही इन्ट्रेस्ट त हुन्छ होइन। अनि यति इन्ट्रेस्ट हुँदा हुँदै यो पाँचवटा इन्ट्रेस्टको पाँचवटा एङ्गलबाट फन्ड आउने भएको हुनाले पाँचवटा इन्ट्रेस्ट त हुने नै भयो। त्यहाँभन्दा बाहेक भनेको विभिन्न मिडियाहरूले पाँचवटा एङ्गलबाट लेखिदिनुहुन्छ।
हो।
कसैले चाहिँ नि मजदुरको फन्डमा चाहिँ नि जथाभावी दुरुपयोग भएको भनेर लेखिदिनुहुन्छ। कसैले चाहिँ नि अब यो एउटा पत्रिकामा त त्यो म ओमानमा गएको बेलामा मजदुरको लास ल्याउने फन्डबाट चाहिँ नि इडीको सहेर भनेर आएको हुन्छ होइन। त्यो त्यसरी आइदियो त्यसरी होइन।
आएकै हो यो।
मैले अब त्यो चाहिँ इग्नोर गरेँ।
इग्नोर गरिदिनु भयो।
अनि इग्नोर मात्र होइन, यसमा त एकचोटि अख्तियारको पत्र पनि आएको थियो यो के अरे मजदुरको फन्डमा तपाईँले चाहिँ नि यस्तो यसो गर्नुभयो र यो फलानु मिडियाले भनेको भन्ने लाइनबाट।
हजुरलाई।
अनि मैले अख्तियारको जवाफ पनि लेखेर पठाएँ, यो दफाको यो अनुसार, यो ऐनमा उल्लेख भए अनुसार, हाम्रो घोषित कार्यक्रममा भए अनुसार यसरी चाहिँ नि त्यो चाहिँ मजदुरको पक्षमा कार्यक्रम गर्न गएको भनेर चाहिँ लिएँ। अनि त्यो मजदुरको फन्ड मात्रै होइन भन्ने कुरा पनि लेखियो त्यहाँ होइन, मजदुर लगायत विभिन्न चारवटा अन्य स्टेक होल्डरहरू पनि छन् भन्ने कुरा लेखेर त्यहाँ पठाइयो। त्यसपछि चाहिँ नि दोस्रो पत्र आएन अख्तियारबाट। अनि कतिपय अवस्थामा त अब सबै मिडियालाई त भन्न मिलेन, कतिपय अवस्थामा चाहिँ नि 1% 2% मिडिया चाहिँ अझै पनि यो मिडियाको जुन आचार संहिता हुन्छ नि त्यो फलो नगरेको हो कि भन्ने म त्यहाँको इडी भएका कारणले त्यो पनि फिल भयो।
आज त्यो ठाउँको इडी भएको कारणले हजुरले अब यो मिडियालाई चाहिँ केही सल्लाह दिनु पर्यो भने चाहिँ के सल्लाह दिनुहुन्छ?
मैले यो
फरेन इम्प्लोइमेन्ट बोर्डको पर्सपेक्टिभबाट है,
पत्रकार मित्रहरूलाई के अनुरोध गर्छु भने वैदेशिक रोजगार बोर्डको तथ्यपरक समाचारहरू यहाँहरूले प्रकाशन प्रसारण गरिदिनु भयो भने जति पनि वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू पनि लाभान्वित हुनुहुन्छ र सरोकारवाला व्यक्ति र संस्थाहरू पनि लाभान्वित हुनुहुन्छ। अनि यहाँहरूले समाचार लेख्दाखेरि एकचोटि वैदेशिक रोजगार बोर्डको सूचना अधिकारीबाट डिटेल इन्फर्मेसन लिएर समाचार प्रकाशन प्रसारण गरिदिनु होला। र अर्को भनेको वैदेशिक रोजगार बोर्डबाट विभिन्न मिडियाहरूलाई हामीले वर्षको एकचोटि हाम्रो सूचना प्रकाशन प्रसारण गर्नलाई अनुमति दिन्छौँ, वर्षको एकचोटि।
त्यो सूचना हाम्रो वेबसाइटमा राखेको हुन्छौँ, त्यसलाई फलोअप गरिदिनु होला र अनावश्यक ढङ्गले आएका, अनावश्यक एङ्गलबाट आएका न्युजहरूलाई भेरिफाई नगरिकन प्रसारण प्रकाशन नगरिदिनु होला। त्यहाँ कुनै व्यक्तिको इन्ट्रेस्ट लुकेको हुनसक्छ भन्ने कुरालाई ध्यान दिनु होला भन्न चाहन्छु।
मिठो सजेसन दिनुभयो। अर्को एउटा सजेसन, हाम्रो विदेशमा बसेको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आफूले रेमिटेन्स पैसा पठाउँदाखेरि चाहिँ अफिसियल तरिकाबाट पैसा पठाउनु भन्नको लागि चाहिँ कसरी इन्करेज गर्न सकिन्छ होला? किन भन्दाखेरि I think त्यो पनि एउटा ठुलो विषय हो नि होइन? त्यसमा चाहिँ तर हजुर हाम्रो बोर्ड चाहिँ त्यसै डाइरेक्टली इन्भल्भ चाहिँ हुँदैन।
अब यो पाटोमा बोर्ड डाइरेक्टली इन्भल्भ त हुँदैन, तर बोर्डको पनि यसमा चासो हुन्छ। किनभने यो गभर्मेन्टको एउटा अभिन्न अङ्गको रूपमा, अभिन्न संस्थाको रूपमा चाहिँ नि नेपाल वैदेशिक रोजगार बोर्ड भएको हुनाले अब वैदेशिक रोजगारीमा जाने दाजुभाइ दिदीबहिनीहरूले फर्मल च्यानलबाट पैसा पठाइदिनु भयो भने उहाँहरू ठगिनुहुन्न। किन ठगिनुहुन्न भने हुन्डीबाट पैसा पठाएको हुन्छ अनि त्यसको प्रमाण हुँदैन, अनि मुद्दा हालाहाल झगडा गरागरको अवस्थाको सूचनाहरू र त्यस्तो खालको चाहिँ नि मुद्दा परेको वैदेशिक रोजगार विभागमा धेरै घटनाहरू छन्। अनि वैदेशिक रोजगार विभागले पनि कारवाही गर्न सकेको हुँदैन त्यसलाई, किनभने प्रमाण हुँदैन। बिना प्रमाणको चाहिँ नि त्यसरी कारवाही गर्नको लागि सिफारिस गर्न विभागले पनि सक्दैन, हो।
हेल्पलेसै भयो, के गर्नै सकिएन
अब यसले गर्दा थोरै ट्याक्स गभर्मेन्टले काटेको हुन्छ, थोरै ट्याक्स चाहिँ नि तिर्दाखेरि आफूलाई पनि के फिल हुन्छ भने मैले पैसा पठाउँदाखेरि 2-4 हजार 5-7 हजार नेपाल सरकारलाई ट्याक्स कटेको छ भन्ने चाहिँ त्यो आत्मगौरव पनि हुन्छ। त्यसकारण आत्मगौरवको लागि पनि र आफू नठगिनको लागि पनि देशको एउटा जिम्मेवार नागरिक भएको प्राउड फिल हुनको लागि पनि वैदेशिक रोजगारीमा जाने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले वैदेशिक रोजगार बोर्डको यो अनुरोध छ कि फर्मल च्यानलबाट, ब्याङ्किङ च्यानलबाट मात्रै रेमिट्यान्स पठाउनु होला। यसले गर्दाखेरि तपाईँलाई, तपाईँको परिवारलाई, वैदेशिक रोजगारसँग सम्बन्धित सम्पूर्ण सरोकारवालाहरूलाई र देशलाई नै लाभ हुन्छ। कोही कतैबाट ठगिएको अवस्था सुन्न र बुझ्न पर्दैन हामीले।
अनि फर्मल च्यानलबाट जस्तै फर इक्जाम्पल गरेको चाहिँ एउटा त्यो सेन्स अफ सिक्युरिटी ठुलो कुरा हो नि त होइन? जस्तै वर्षौँ मिहिनेत गरेर कमाएको पैसा आफूले घर पठाउँदाखेरि चाहिँ ढुक्क एउटा सिक्युरिटीको सेन्ससहित ल मेरो जसलाई पठाएको छु त्यसको हातमा सुरक्षित रूपमा पुग्छ भन्ने एउटा जुन सेन्स छ त्यो चाहिँ फर्मल च्यानलबाट मात्र पोसिबल छ, इन्फर्मल च्यानलबाट जे पनि हुनसक्छ भन्ने कुरा चाहिँ पनि कति इम्पोर्टेन्ट छ नि त होइन?
यो यहाँले भन्नुभएको कुरा एउटा पाटो हो। जस्तै सेक्युर हुन्छ कि हुँदैन भन्नलाई तपाईँले इन्फर्मल च्यानलबाट पठाउनु भएको पैसा कुन व्यक्तिको हातमा पठाउनु भएको छ? टाढाको नचिनेको व्यक्तिको हातमा पठाउनु भएको छैन, आफ्नै नातागोताको, इष्टमित्रको, छिमेकीको हातमा पठाउनुहुन्छ। अनि तपाईँहरूले पाइराखेको धोका तपाईँहरूले भन्न सक्नुभएको हुँदैन। अहिले आफन्तको नातागोता नजिकको परिवारको च्यानलबाट पैसा पठाउनुहुन्छ अनि उहाँले 2 महिना, 4 महिना, 6 महिना, वर्ष दिन झुलाइदिनुहुन्छ। मैले यस्तो अप्ठ्यारो परेर मासेँ भन्नुहुन्छ, कुनै न कुनै बहाना गरेर धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू इन्फर्मल च्यानलबाट पैसा पठाएका कारणले र आफ्नै नातागोता र नजिकका व्यक्तिबाट ठगिरहनु भएको छ। अब केही अपवादमा नठगिनु भएको भए अलग कुरा हो, नत्र अधिकांश व्यक्तिहरूले इन्फर्मल च्यानलबाट पैसा पठाउने र ठगिएका रिपोर्टहरू वैदेशिक रोजगार विभागमा आउने गरेका छन्। कतिपय त स्थानीय पालिका हुँदै सिडिओ कार्यालयसम्म पनि यस्ता निवेदनहरू दर्ज भएका छन्। त्यसले गर्दा आफन्तबाट नठगिनलाई, आफन्तसँगको रिलेसन सुमधुर बनाउनको लागि बरु आफन्तलाई छुट्टै घरमा श्रीमान श्रीमतीसँग मागेर, बुबा आमासँग मागेर, कोहीसँगबाट मागेर सापट स्वरूप केही पैसा दिनु, यसले चाहिँ नि आफन्तसँग भएको सम्बन्धलाई सुमधुर र मजबुत बनाउँछ। तर रेमिट्यान्सबाट पठाउने पैसा आफन्तको खातामा पठाउने, आफन्तको कुनै च्यानलबाट चाहिँ नि हुन्डीबाट पठाउने अथवा फलानुसँग मागेर पठाउनुहोस् यता म तिर्दिन्छु भनेर पठाउने यस्तो इन्फर्मल च्यानल तपाईँहरूले प्रयोग गर्नुभयो भने तपाईँ ठगिने, तपाईँको परिवार ठगिने र आफन्तसँग र इष्टमित्रसँग हुने सम्बन्धमा चाहिँ नि दरार आउने अवस्था हुन्छ। त्यसकारण तपाईँहरू वैदेशिक रोजगारमा जानुभन्दा पूर्व ब्याङ्कमा खाता अनिवार्य, अहिले नेपाल सरकारले नि त्यो अवस्था सिर्जना गरेको छ, अनिवार्य खाता हुनुपर्छ र सामाजिक सुरक्षा कोषमा अनिवार्य, बैंक खाता अनिवार्य, इन्सुरेन्स अनिवार्य, यी कुराहरू सम्झिनुभयो र आफ्नो खातामा पैसा हाल्ने र चेकबुकमा चाहिँ नि यहाँ साइन गरेर परिवारको सदस्यलाई दिनुभयो भने अप्ठ्यारो परेको बेलामा उहाँले झिक्नुहुन्छ र कहीँ आफन्तलाई सापट दिनु पर्यो भने पनि फोनबाट तपाईँले यति रकम यो फलानु इष्टमित्र, नातागोता, छिमेकी अथवा परिवारकै कोही सदस्यलाई दिनुहोस् भन्नुभयो भने योभन्दा सुरक्षित अरू केही हुँदैन र तपाईँलाई आत्मगौरव पनि हुन्छ। मैले पठाएको पैसा फर्मल च्यानलबाट पठाएँ र देशको लागि मैले 2-4 हजार अथवा 1-2 हजार कति 5-7 हजार जति हुन्छ त्यति ट्याक्स तिरेँ, म देशको एउटा जिम्मेवार नागरिक हुँ भन्ने आत्मगौरव पनि हुन्छ। त्यसकारण यो कुरालाई यहाँहरूले वैदेशिक रोजगारीमा जानुभएका दाजुभाइ दिदीबहिनीहरूले फलो गर्नुहुनेछ र आत्मसात गर्नुहुनेछ भन्ने म विश्वास लिन चाहन्छु। धन्यवाद।
अब अनि I think global IME ब्याङ्कको पनि यो डे वानदेखि नै एउटा इनिसिएटिभ के छ भन्दाखेरि चाहिँ फर्मलाइज गर्ने, फर्मलाइज गर्ने होइन। अनि हाम्रो चेयरम्यान सर चन्द्र सरको पनि डे वानदेखि नै उहाँको इनिसिएटिभ पनि रेमिटेन्सलाई चाहिँ फर्मलाइज गर्नुपर्छ भन्नेमा चाहिँ आजसम्म यहाँसम्म आइसकेको छौँ होइन। अनि I think यो पडकास्टको माध्यमबाट पनि एउटा फाइनेन्सियल लिट्रेसीको माध्यमबाट पनि रेमिटेन्स चाहिँ फर्मलाइज रूपमा आउनुपर्छ भन्ने कुरा हामी हरेक एपिसोडमा भनिरहेको हुन्छौँ र यो एपिसोडमा पनि मिठो तरिकाले हाम्रो गेस्टले कस्तो मजाले भनिदिनु भयो। I hope तपाईँले यो कुराहरू मनन गर्नुहुन्छ र मनन गरेर यसलाई चाहिँ बिहेभियरमा पनि उतार्नुहुन्छ। हामी अलमोस्ट हाम्रो कार्यक्रम अन्तमा आइसकेका छौँ। हाम्रो एउटा सानो सुभिनियर गिफ्ट छ ग्लोबल आइएमईको तर्फबाट, म हजुरलाई हाम्रो द्वारिका सरलाई म दिन चाहन्छु ग्लोबल आइएमईको तर्फबाट।
यो त राम्रो झ्याल पो दिन लाग्नुभयो त।
एउटा टोकन अफ लभ। फोटो अहिले छुट्टै फेरि अझ एउटा यो पनि